म रेकर्डिङ नै सुरु गर्छु। अब को को आउनुहुन्छ, आउँदै गर्नुहुन्छ है त, हामी सुरु गर्दै गरौँ। सो अस्ति हामीले वर्डप्रेस इन्स्टल गर्न हेरिरहेको थियौँ, भइरहेको थिएन होइन। कताबाट गरे हामीले? प्रो होस्ट यहीँबाट जस्तो लाग्यो। कुन जिमेलबाट लगइन गरेको? ट्युबबाट। ओहो, म त अर्कै जिमेलबाट पो आएछु त। एकैछिन है त, यहाँबाट पो हो साँच्ची। यसलाई चाहिँ काटिदिउँ। सो यताबाट पो हो त प्रो फ्री होस्ट नि त। यो खुल्दै खोलेको थिएन, साइटै खुलेछ। अस्ति इमिडिएटली नखोलेर रहेछ, अहिले खुलेछ है। अस्ति हामीले जे प्रोसेस गरेको थियौँ नि त्यही प्रोसेसबाट खुलेछ है। अस्ति हामीले यहाँबाट प्रो फ्री होस्टबाट चाहिँ हामीले यहाँबाट उस गरेको थियौँ होइन, कहाँ गयो यहाँबाट। अनि अस्ति साइट खुलेको थिएन, अहिले साइट खुलेछ है त। /wp- यही थियो, मैले vishalrijal.unix.com यो थियो, अहिले खुलिरहेको छ है त। अब के हो, ब्याकएन्ड जानै दिँदैन त। WP-admin, ए त्यही त हो, एडमिन होइन। अब के भइरहेको छ यहाँनिर? मलाई अहिले ब्याकएन्डमा जान किन दिइरहेको छैन? हामीले यतैबाट जाने ट्राई गरौँ है त। ब्याकएन्डमा खुल्न त खुलिरहेको छ। /WP त्यसरी नै जाने हो, जान त एकचोटि हेर्दै जाउँ है त। यसले किन दिइरहेको छैन ब्याकएन्डमा जानलाई? हामी प्रो होस्टबाटै जाउँ है। तपाईँहरूले मैले अस्ति जे कुरा सिकाएको थिएँ नि सेम त्यही कुरा हो है वेबसाइट बनाउनलाई। अस्ति चाहिँ खोलेको थिएन, मैले नि आजै हेरेको, सो खोले वर्क गरेर आएको छ। तर मलाई यो यसको ब्याकएन्डमा जान चाहिँ डब्लुपी एडमिन भन्न पनि मानिरहेको छैन। I don't know के गर्ने यसमा। हामीले वेबसाइट बनाइसकेका छौँ है। यस्तो टाइम लागेको चाहिँ हो, इन्टरनेट जोड्दाखेरि पनि यस्तो टाइम लाग्छ। नखोले त।
के छ, राम्रै छ क्या स्पिड त, तर पनि लास्टै टाइम लिइरहेको छ है त। के भएको भएर नि हो कि सफ्टाकुलस एप इन्स्टलरमा जाने यहाँबाट, अनि यसले चाहिँ सी प्यानल गइन्छ। हामी यसरी हेर्दै गर्नु है त। अनि रेकर्डिङ भइरहेछ नि, फेरि क्र्यास हुन्छ। अनि हामी इन्स्टलेसनमा जाउँ, एउटा इन्स्टलेसन छ। अनि हामी चाहिँ के हो, कमसेकम मलाई ब्याकएन्ड त एक्सेस गर्न दिए हुन्थ्यो। यस्तै लगाएको हो त एसएसएल त के भइरहेछ क्या यो, यसले गरे एसएसएल लगाउन कन्फिगर यो के भइरहेको छ भन्ने कुरा यहाँनिर एसएसएल अस्ति लगाएको जस्तो लाग्छ, तर यसले कामै गर्दैन है। यस्तो गरौँ, यो तपाईँहरूको वर्डप्रेस र यसरी चाहिँ तपाईँहरूले साइट बनाउनु होइन, साइट चाहिँ रनिङ भइरहेको छ, तर यहाँनिर HTTPS पनि लगाउनु पर्ने लाग्नु त पर्ने हो, तर यसले लाग्नै मानेन। एकचोटि ट्राई गरेर हेरौँ है त हामी। आज पनि यसले टाइम खान्छ कि क्या हो, त्यो भागमा चाहिँ जिरो एसएसएलबाट जर सर्टिफिकेट लगाएको जस्तो लाग्छ, यता साइटले कामै गर्दैन। फेरि साइट त खुल्यो, तर मलाई यो अनसेक्योर भएको कारणले गर्दाखेरि मलाई ब्याकएन्ड चाहिँ एक्सेस गर्न दिएन। लागेको छ त यहाँनिर 90 दिनको लागि एसएसएल सर्टिफिकेट भनेर देखाइरहेको छ त बकैदा, तर पनि यसले काम गरिरहेको छैन किन हो। अब यहाँनिर के हो, रिभोक भनेको रिभोक यसलाई उडाइदिउँ, के हो यस्तो रिजन जेसुकै रिजन के फरक परेन, यसलाई पनि उडाइदिउँ। होइन फेरि एसएसएल लगाउनु ट्राई गरौँ है त, न्यू सर्टिफिकेट हालौँ है त। अस्ति हामीले हेरेको पनि थियौँ।
के गरेको थिएँ भन्दाखेरि यो सिएसआरलाई कपी गरेको थियो, यहाँनिर हालेर नेक्स्ट स्टेपमा जाने, डोमेन कहाँ गयो, डोमेन चाहिँ यो थियो होइन। नेक्स्ट स्टेपमा क्लिक गर्ने, 90 दिनको लागि नेक्स्ट स्टेपमा। अब यो यसलाई अनलिमिटेड नेक्स्ट स्टेप, लिमिटेड डेज। ल यसले पनि पैसा माग्न थाल्यो फेरि हामीसँग है। तिनवटा पाइने रहेछ, तिनटै भ्याइयो यसबाट, काम भएन है त यो पनि। ठिकै छ। यो के के हो यो एसएसएल तपाईँहरूले आफ्नो साइटमा मैले अस्ति सिकाएको जसरी इन्स्टल गर्नु होइन। मेरो चाहिँ यसबाट ब्याकएन्डमा जान दिएन। म चाहिँ के गर्छु भन्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो साइटमा प्र्याक्टिस गर्नु। म चाहिँ के गर्छु त भन्दाखेरि पेज डब्लुपीमा जान्छु अनि यहाँबाट एउटा डेमो साइट बनाएर चाहिँ यसमा तपाईँहरूलाई सिकाउँछु है त। मलाई केही फरक पर्दैन, यो 2 दिनपछि साइट उडे पनि नउडे पनि मेरो पर्पोज भनेको तपाईँहरूलाई सिकाउने हो। यसलाई यस्तो गरौँ, यसलाई यस्तो गऱ्यो, एउटा सेटअप बनाएर दिउँ है त, एउटा साइट बनाउँ है त हामी। यसलाई क्रेडेन्सियलहरूलाई यतै च्याटमा राखिराखौँ होइन, अनि एक्सेस it नगरौँ। तपाईँहरू आफ्नो वर्डप्रेसमा खोल्नु, सेम टु सेम देखिन्छ है त। तपाईँहरू आफ्नो वर्डप्रेस यदि साइट बनाउनु भएको छैन त्यसमा खोलेर काम गर्नु, सेम टु सेम आउँछ। आज चाहिँ हामी वर्डप्रेसको बारेमा थोरै एकछिन है, लोड हुँदैछ, के हो केही नै लोड हुँदैन त। एकैछिन मेरो कस्तो इन्टरनेट मेरो स्लो हो कि यति जब पनि लोड हुँदैन त। एकैछिन है त, यसलाई फेरि इन्टर हानौँ। अस्ति भर्खरै इन्टरनेट बनाएको यस्तो प्रब्लम दिइरहेछ। ओके ल, ओके आयो है त। सो तपाईँको र मेरो ड्यासबोर्ड सेम टु सेम देखिन्छ होइन। यसलाई चाहिँ यत्तिकै छोडौँ, यो ड्यासबोर्डसँग हाम्रो केही वास्ता छैन। सबैभन्दा सुरुमा हामी के गरौँ भन्दाखेरि वर्डप्रेसको लागि चाहिँ एसइओ सेटिङ्सहरू गरौँ है त। हामी कहाँ गयो, यहाँनिर सर हेरेर गर्दा पनि हुन्छ। एकछिन यहाँ खोलौँ है साइडमा साइट। तपाईँहरू पनि यसमै यदि वेबसाइट हालसाल छैन भने यसमै यसरी नै बनाएर प्र्याक्टिस गर्नु है त। उतापट्टिको साइट सायद लोड त हुनुपर्ने हो, तर ब्याकएन्ड एक्सेस गर्न दिएन कि त्यो एसएसएल सर्टिफिकेट। जबसम्म तेरो साइट सेक्योर हुँदैन त्यति बेलासम्म हामीले यसरी जबसम्म कनेक्सन is secure भनेर आउँदैन नि, सर्टिफिकेसन is valid भनेर, तबसम्म साइटलाई एक्सेस गर्न दिएन है त। त्यसले चाहिँ सो त्यही भएर चाहिँ के हो, केही पनि खुल्दैन त, घुमेको घुमे गर्छ, घुमेको घुमे गर्छ। ओके, के छ मेरो आवाज आइरहेछ नि है? मैले भर्खर यो इथरनेट हटाइदिएको कि।
तपाईँहरू यो साइटमा प्र्याक्टिस गर्नु होइन, यदि तपाईँहरूको साइट बनेको छैन भने चाहिँ टेस्ट डब्लुबीमा गएर एउटा डेमो साइट बनाएर एक्सेस गरेर अनि त्यसमै प्र्याक्टिस गर्नु है त। यहाँ मध्ये एक दुईजनाको चाहिँ मैले आफैले गरिदिएको थिएँ, निकिता म्याम र विकास सुभाष सरको लागि होइन। अरूले चाहिँ साइट कसरी बनाउने भनेर प्रो होस्टबाट सिकाएको थिएँ, तर त्यसमा एसएसएल सर्टिफिकेट लागिरहेको छैन मेरो चाहिँ। यदि तपाईँहरूले मैले भनेको स्टेप्सलाई फलो गर्नुभयो भने तपाईँहरूको एसएसएल सर्टिफिकेट पनि आउँछ। सो अहिले चाहिँ म यसमा चाहिँ सेटिङ्सहरू गरेर देखाउँछु, तपाईँहरूले चाहिँ यसलाई कन्टिन्यू गर्नु। मेरो यो साइट चाहिँ 2 दिनपछि हराउँछ है त, है त। सो सबैभन्दा सुरुमा हामी के गरौँ, मेक your site visible गरेर होइन, सेटिङमा गएर रिडिङमा गएर सर्च इन्जिन भिजिबिलिटी भन्नेमा जाउँ है त। कहाँ छ सेटिङ? सेटिङमा गएर रिडिङमा जाने, अनि त्यसपछि गएर सर्च इन्जिन भिजिबिलिटी भन्ने जुन छ नि यसलाई चाहिँ अनटिक गर्ने है त। Discourage search engine from indexing this site, it is up to search engines to honor this request भनेको यदि हामीले यसमा टिक लगाएर सेभ चेन्जेस गऱ्यौँ भने चाहिँ सर्च इन्जिनले चाहिँ हाम्रो साइटलाई भेट्दैन भन्न खोजेको है त। सो हामीले चाहिँ के गर्ने हो त, हाम्रो साइटलाई चाहिँ सर्च इन्जिनले भेटोस् भन्ने चाहने हो, त्यही भएर यसलाई अनटिक गरेर सेभ गर्ने। तपाईँहरूको टिक छ भने सायद बाई डिफल्ट चाहिँ अनटिकै हुन्छ। त्यसपछि गएर setup a proper tag line, यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि सेटिङमा गएर जेनरलमा जाने है त, सेटिङमा गएर जेनरलमा जाने। त्यसपछि यहाँनिर चाहिँ के गर्न भनेको भन्दाखेरि जस्तो साइट टाइटलमा मैले विशाल रिजाल भनेर लेखेँ, यसमा चाहिँ हामी WordPress and SEO related काम गर्छौँ, बुझ्छौँ होइन। सो मैले चाहिँ यसलाई सेभ चेन्जेस गरेँ। अब यो चाहिँ कहाँ देखिन्छ, यसले चाहिँ कहाँ फरक पार्छ भन्दाखेरि तपाईँहरू यहाँ माथि हेर्नुहुन्छ भने Vishal Rijal WordPress and SEO। So यो कुरामा चाहिँ तपाईँहरूले आफ्नो साइटको टाइटल के दिने र यहाँनिर अर्को के छ साइटको ट्यागलाइन चाहिँ के दिने भनेर चाहिँ आफ्नो साइटलाई सुइटेबल हुने तरिकाले चाहिँ तपाईँहरूले यहाँनिर एक्सप्लेन लेख्न सक्नुहुन्छ है त। साइटको चुज साइट आइकन भनेको चाहिँ यहाँनिर देख्नु भएको छ नि तपाईँले, यो लोगो आएको यस्तो, यो लोगो आएको, यो लोगो आएको, तर हाम्रोमा यस्तो लोगो छ, यस्तो छ, यस्तो छ है त, गोलो गोलो केही पनि आएको छैन। अर्कोमा यहाँ कति राम्रो आएको छ है। यसमा चाहिँ तपाईँहरूले यदि मेरो फोटो हालेँ है त, मैले चाहिँ यहाँनिर यसलाई एडिट गरौँ, यसलाई यति टाउको मात्र राखौँ, अपडेट गरौँ अनि यसलाई अपडेट गरौँ है त। सो अब मैले यो कुरा राखिसकेपछि यहाँनिर तपाईँले हेर्नु, एकचोटि यहाँनिर रिफ्रेस गर्नुभयो भने यहाँ माथि चाहिँ फोटो आउँछ है त। एकैछिन यसले टाइम लाग्न सक्छ होइन, यसले एकैछिन टाइम लिन सक्छ अपडेट हुनको लागि चाहिँ। अल्टरनेटिभ टेक्स्ट भनेको छ, केही न केही लेखौँ है त। क्याप्सनमा मैले बिआर लेखिदिएँ, यसलाई चाहिँ अपडेट गरिदिउँ। सो अब तपाईँले यहाँनिर साइटलाई रिफ्रेस गर्नुभयो भने यहाँनिर आउँछ है त एकछिनमा फोटो, तर अहिलेसम्म किन आएन, यहाँनिर आउँछ है त। के भयो, लिएन क्या यसले? एप्लाई क्रप एप्लाई गरेर अपडेट गरिदिउँ। के हो, अपडेट गरौँ। ओके, यहाँबाट पो रहेछ है त। यसलाई सेभ चेन्ज यसरी गर्ने रहेछ है। उतापट्टि के, यतापट्टि किन मलाई अब मैले एकचोटि रिफ्रेस गरेँ भने यहाँ माथि मेरो फोटो आउँछ है त। है तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथि मेरो फोटो आइसक्यो है त। यहाँ माथि ड्यासबोर्डमा पनि आइरहेको छ। सो यसले चाहिँ के गरेको त, एउटा भिजिबिलिटी चाहिँ यसले राम्रो बनाइदियो है त, हेर्दाखेरि मान्छेले कोही आउँदाखेरि साइटमा। क्याटेगोरिज एन्ड ट्याग्स करेक्टली, तपाईँहरूले चाहिँ जहिले पनि क्याटेगोरिज र ट्याग्सहरू चाहिँ राम्रोसँग राख्नुपर्ने हुन्छ। यसलाई अहिले यत्तिकै छोडिदिउँ। सेटअप your things, यसलाई पनि अहिले यत्तिकै छोडिदिउँ। बेसिक हेर्ने हो हामी। इन्स्टल एसएसएल सर्टिफिकेट, त्यो एसएसएल सर्टिफिकेट मैले अघि मेरो अर्को साइटमा चाहिँ लागेको छैन, सो तर लाग्छ है त। तपाईँहरूले यदि डोमेन होस्टिङ लिनुभयो भने फ्री एसएसएल सर्टिफिकेट हुन्छ। मैले तपाईँहरूलाई अलरेडी भनेको थिएँ एसएसएल सर्टिफिकेटले के काम गर्छ त भन्दाखेरि हाम्रो साइटले सेक्योर बनाउने काम गर्छ है त। ओके, पर्मालिङ्क स्ट्रक्चरलाई चाहिँ गर्ने भनेको अप्टिमाइज गर्ने भनेको छ। त्यसको लागि चाहिँ हामी सेटिङमा गएर पर्मालिङ्क्समा जान्छौँ। एकैछिन है त, के भयो। त्यसको लागि चाहिँ हामी सेटिङ्समा गएर पर्मालिङ्क्समा जान्छौँ। पर्मालिङ्क्समा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि पोस्ट नेममा चाहिँ क्लिक गर्छौँ है त। जहिले पनि पोस्ट नेममा चाहिँ हामी के गर्छौँ त, क्लिक गर्छौँ र यसलाई चाहिँ सिम्पली सेभ गरिदिन्छौँ। पर्मालिङ्क भनेको चाहिँ के हो भन्दाखेरि यहाँसम्म त हाम्रो डोमेन भयो होइन, डोमेन पछि के के आउने भनेर चाहिँ यसलाई चाहिँ हामी पर्मालिङ्क भन्छौँ क्या बेसिकली है त। What is permalink भनेर भनौँ न। सो पर्मालिङ्क भनेको चाहिँ के हो, यो है त। डोमेन नेम पछि जति पनि कुराहरू यस्तो आउँछ नि, यो तपाईँहरूले चाहिँ देख्नु भएको छ नि, यसलाई चाहिँ पर्मालिङ्क भन्छ। अनि यसले चाहिँ के काम गर्छ त भन्दाखेरि यदि हामीले केही कतै लिङ्क्सहरू सेयर गऱ्यौँ भने चाहिँ यसले चाहिँ यो पढेर नै मान्छेले यो कन्टेन्टको बारेमा चाहिँ थाहा पाउन सक्छ है त। यो भयो। डाइनामिक साइटमा यसलाई पनि छोडिदिनु अहिलेलाई। SEO plugin optimize common सेटिङ्सभित्र के के अप्टिमाइज गर भनेको छ, यो कुराहरू भयो। सेट यो युजरको पर्मिसन्सहरू। ल ओके, लगभग यति कुरा गरिसकेपछि चाहिँ हामीले एउटा वर्डप्रेस साइटको बेसिक एसइओ चाहिँ हामीले लगभग गरिदियौँ होला है त। अरू के छ, अर्को कुरा भनेको चाहिँ अब हामीले प्लगइन्सहरू इन्स्टल गर्नुपर्ने हुन्छ। सो प्लगइन्स भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि प्लगइन्स भनेको चाहिँ यो चाहिँ एउटा बुस्टअप जस्तो हो क्या वर्डप्रेसको लागि होइन। यदि हामीले प्लगइन्स यसमा इन्स्टल गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ वर्डप्रेसले चाहिँ एक्स्ट्रा पावर दिन्छ, एक्स्ट्रा कुराहरू गर्नको लागि पावर दिन्छ। अनि बेसिकली त्यसलाई चाहिँ हामी प्लगइन्स भन्छौँ। यसलाई चाहिँ अथवा सानो सफ्टवेयर पनि भन्न मिल्छ, स्मल सफ्टवेयर जुन चाहिँ हामी वर्डप्रेसमा इन्स्टल गरिसकेपछि त्यो सफ्टवेयरले गर्दाखेरि चाहिँ हाम्रो साइट अझै बबाल हुन्छ है त। त्यसलाई चाहिँ बेसिकली हामी प्लगइन्स भन्छौँ। सिम्पल भाषामा बुझ्नु पर्दाखेरि प्लगइन्सले चाहिँ के गर्छ, हाम्रो वर्डप्रेस वेबसाइटमा एडिसनल फिचर्सहरू लिएर आउनको लागि यसले हेल्प गर्छ है त। सो अब हामी बेसिक बेसिक प्लगइन्सहरू मध्ये हामीले एसइओ गर्नको लागि, सर्च इन्जिन अप्टिमाइजेसन गर्नको लागि चाहिँ एउटा प्लगइन चाहिँ युज गर्छौँ, त्यो भनेको चाहिँ योस्ट एसइओ प्लगइन हो। अब चाहिँ म तपाईँहरूलाई प्लगइन इन्स्टल गर्न सिकाउँछु है त। सो यहाँनिर what is plugin भनेर हाल्नुभयो भने, what is plugin, plugin चाहिँ के हो त? A plugin is a software module that extends the functionality of an existing application or website without regarding change into core code. कोडमा चेन्ज नगरिकन वेबसाइटमा नयाँ फङ्सनालिटिजहरू एड गर्नको लागि युज हुने एउटा सफ्टवेयरलाई चाहिँ हामी के भन्छौँ त, प्लगइन्स भन्छौँ। सो अब वर्डप्रेसमा प्लगइन्स कसरी इन्स्टल गरिन्छ त? यदि तपाईँहरू यहाँनिर हेर्नुहुन्छ भने प्लगइन्स भनेर देख्नुहुन्छ, सिम्पली यसमा क्लिक गर्नु होइन। यिनीहरू भनेको चाहिँ बाई डिफल्ट इन्स्टल भएर आएको प्लगइन्सहरू हो है त। जब हामीले साइट बनायौँ नि, यसलाई क्लोज गर्न मिल्दैन। जब हामीले साइट बनायौँ नि, कहाँ गयो प्लगइन, जब हामीले यसमा साइट बनायौँ नि, यो चाहिँ हाम्रो प्रि इन्स्टल भएर आएको हो होइन। जसलाई मैले सब डोमेन दिएको छु उहाँहरूकोमा नहोला, जसले प्रो होस्टबाट यदि त्यहाँबाट वर्डप्रेसको ब्याकएन्डलाई एक्सेस गर्नुभएको छ उहाँहरूकोमा पनि यति साह्रो नहोला, तर जसले टेस्ट डब्लुपीबाट गर्नुभएको छ उहाँहरूकोमा हुनसक्छ। सो हामी के गरिदिउँ भन्दाखेरि यो सबैलाई सेलेक्ट गरेर यसलाई डिएक्टिभेट गरेर एप्लाई गरिदिउँ है त। हामीलाई चाहिएछ भने चाहिँ हामी बल्ल इन्स्टल गर्ने हो कि, यसलाई डिलिट गरेर एप्लाई गरिदिउँ। ल हामी चाहिँ के गरिदिउँ, सबै प्लगइन्सहरू चाहिँ यहाँबाट हटाइदिउँ है त। अब हामीले के गर्ने भन्दाखेरि एउटा प्लगइन हामीले इन्स्टल गर्छौँ। नयाँ प्लगइन्स हाल्नको लागि चाहिँ यसमा एड न्यू प्लगइनमा क्लिक गर्ने, अनि त्यो प्लगइनको नाम चाहिँ योस्ट एसइओ है त, YOA Yoast SEO। तपाईँहरू पनि बिस्तारै गर्नु है, म पनि बिस्तारै भन्दै जान्छु। योस्ट एसइओ भन्ने एउटा प्लगइन छ, यसलाई हामीले इन्स्टल गर्छौँ है त। कति टाइम लाग्यो? ओके, यो हो है त, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यसलाई चाहिँ मैले इन्स्टल गर्छु। यसले केही टाइम लिन्छ इन्टरनेटको स्पिड अनुसार, अब मेरोमा कति टाइम लिन्छ। सो यो इन्स्टल भइसक्यो, यसलाई चाहिँ म एक्टिभ गर्छु है त। इन्स्टल गरेर के गर्छु त मैले यसमा यसलाई एक्टिभ गर्छु। के भयो यहाँनिर, एकैछिन है त, यो इन्स्टल हुँदैछ, तपाईँहरू पनि मलाई फलो गर्दै जानु है त। बिस्तारै बिस्तारै सिकिन्छ है। अहिले हामी वर्डप्रेसमा हल्का नेभिगेट गर्दैछौँ, प्लस सेटिङ्सहरू चाहिँ मिलाउँदैछौँ है त। इनिसियल्ली एकदमै स्लो भएको हो कि इन्टरनेट के भएको हो कि है, अलि अघिसम्म त्यस्तो प्रब्लम आउँथेन, अन्त घुमेको घुमे घुमेको घुमी मात्र गर्छ त, खै त नि खै, सायद भयो होला है त प्लगइन। लास्टै स्लो भयो है मेरो। तपाईँहरूले गर्नु है त, तपाईँहरूकोमा फास्ट होला। मेरो पिसी सिस्टमले पर्फर्मेन्सै दिन छोडिरहेछ आजकल, के भयो? ओके एकैछिन है, यो प्लगइन इन्स्टल भयो कि भएन भनेर हेर्नको लागि चाहिँ हामी पोस्टमा जाने। पोस्टमा गइसकेपछि एकछिन यसलाई घुम्न दिने। अरे यार भएको चाहिँ के हो कि यसलाई? ओके, यहाँनिर यसले देखाइरहेको छ होइन, एसइओको स्कोर हो, यो चाहिँ एसइओ स्कोर हो। भनेपछि हाम्रोमा यो एसइओ एकदमै राम्रोसँग इन्स्टल भयो। यसलाई चाहिँ हामी एडिट गर्न ट्राई गरौँ है त, यसलाई हामी एडिट गरौँ अनि यो एसइओको बारेमा सर हेरौँ है त। हामीले अझै धेरै कुराहरू कभर गर्न बाँकी छ। अहिलेको लागि हामी बेसिक वर्डप्रेस एसइओ सेटिङ्सहरू अथवा वर्डप्रेसलाई सेटअप गर्दैछौँ है त। बेसिकल्ली यसलाई नेक्स्ट नेक्स्ट गरिदिउँ है। ओके, सो यो कुराहरू भयो। सो अब हामी चाहिँ किवर्डहरू चाहिँ यहाँनिर हाल्छौँ। मानव हाम्रो यो पोस्टको फोकस किवर्डै हेलो वर्ल्ड हो रे होइन। त्यसपछि गएर यदि हामीले टाइटल यस्तो राख्यौँ भने चाहिँ हाम्रो वेबसाइट चाहिँ यस्तो देखिन्छ अरे होइन। कसैले सर्च गर्दाखेरि यदि यो आर्टिकल्स आयो भने डेस्कटपमा चाहिँ यस्तो देखिन्छ अरे है त। अनि अर्को भनेको चाहिँ स्लग, जुन हामीले अघि मिलाएको थियौँ नि, यसलाई चाहिँ हामी हेलो वर्ल्ड बाई वर्ल्ड राखेर सेभ गरौँ। सेभ गरेर हेरौँ है त। यसलाई भ्यू पोस्टमा यसरी यसरी गरेर अथवा तपाईँहरूले व्हिल माउसको बिचको व्हिललाई क्लिक गर्नुभयो भने चाहिँ अर्को ट्याबमा खुल्छ है त। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले index.php/hello world by world भनेर चाहिँ यसरी आइरहेको छ है त। यसरी चाहिँ हाम्रो आर्टिकलको लिङ्क आइरहेको छ। यहाँनिर के भयो पर्मा लिङ्कमा, index.php हामीलाई चाहिएन है त। सो हामीलाई सिम्पली के चाहियो त, यस्तो स्ल्यास पछि पोस्ट नेम मात्र चाहियो है त। यसरी यो चाहिँ वेबसाइटको उस भयो, स्ल्यास पछि हेलो वर्ल्ड बाई वर्ल्ड। यसलाई चाहिँ हामी के भनेको अघि हामीले पर्मालिङ्क स्ट्रक्चरलाई मिलायौँ नि त, यहाँनिर कहाँ गयो, यहाँनिर मिलायौँ नि त, कस्तो हुनु पर्यो, स्ल्यास पोस्ट नेम हुनु पर्यो है त। स्ल्यास पोस्ट नेम यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ वेबसाइटको युआरएल भयो, त्यसपछि स्ल्यास पोस्टको नेम आइरहेको छ हेलो वर्ल्ड बाई वर्ल्ड। यो हामीले कहाँबाट हालेको हो, यो हामीले यहाँबाट हालेको। मेटा डिस्क्रिप्सन भनेको चाहिँ 150 क्यारेक्टर्स, यो 120 देखि 160 क्यारेक्टर्सको बिचमा हुन्छ। सो अब मेटा डिस्क्रिप्सन चाहिँ हामीले यदि हाम्रो यो साइटको लागि यसरी राख्यौँ भने यो पहिलो भनेको चाहिँ यो अलिक धेरै लामो भयो, यसलाई यस्तो गरेर भने अझै पनि लामो भइरहेको छ, ग्रिन आउँछ है त। है के भयो, ग्रिन आउँदैन त, हेलो WORLD यसरी ग्रिन आउँछ है त। सो यति चाहिँ हामीले चाहिँ यसरी चाहिँ मेटा डिस्क्रिप्सन राख्छौँ। तर के राख्छौँ त भन्दाखेरि यो पोस्टसँग रिलेटेड। सो के यो चाहिँ मैले के देखाएको भन्दाखेरि हाम्रो चाहिँ योस्ट एसइओ इन्स्टल भयो है त। हाम्रो योस्ट एसइओ पनि इन्स्टल भयो। पछि हामीले चाहिँ किवर्ड्स भनेको के हो होइन, स्लग भनेको के हो, मेटा डिस्क्रिप्सन भनेको के हो, त्यो सबै कुराहरू चाहिँ हामीले हेर्नुपर्छ, पढ्नुपर्छ, अनि त्यसपछि गएर यसमा काम गर्नुपर्छ है त। यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि योस्ट एसइओको स्कोर हेर्न सक्छौँ है त। रिडेबिलिटी कस्तो छ, एसइओ एनालाइसिस अहिले के छ एकदमै, हाम्रो अहिले एसइओ एनालाइसिस एकदमै के छ त, पोर छ। अनि त्यसपछि गएर एसइओको पर्फर्मेन्सहरू यहाँबाट धेरै कुराहरू चाहिँ यहाँबाट हेर्न मिल्छ है त। एसइओ अब हामीले चाहिँ यहाँबाट अन पेज एसइओ गर्ने भनेको यहाँबाट हो है त। सो यो कुरा पनि भयो। सो तपाईँहरूलाई मैले त्यही भएर के भनेको थिएँ भन्दाखेरि तपाईँहरूले चाहिँ कन्टेन्ट लेख्नुपर्ने हुन्छ, लास्टमा गएर हामी त्यो कन्टेन्टलाई चाहिँ एसइओ अप्टिमाइज गरेर यसरी राख्छौँ भनेर। सो यो सबै कुराहरू चाहिँ हामीले वान बाई वान एसइओ पढ्ने बेलामा हेर्छौँ। सो हामीले लगभग लगभग यो कुराहरू गऱ्यौँ होइन। अब अर्को भनेको चाहिँ हामी के गरौँ भन्दाखेरि साइट म्याप भने साइट म्याप जेनेरेट गरौँ है त। Okay, site map dot XML what is भनेर हाल्नु है त। What is sitemap.xml? Sitemap.xml भनेको के हो त हेर है त। A sitemap.xml or sitemap XML is a file that lists all the pages on a website, including their structure and metadata to help search engines crawl. So, okay, यहाँनिर म चाहिँ एक्सक्यालीमा बुझाउँछु है त तपाईँलाई, एक्सक्यालिड्र। सो तपाईँहरूले हेर्नु है त, यो चाहिँ यो sitemap.xml को फाइल हो रे है त, यो चाहिँ है त। अब यो फाइलभित्र चाहिँ के के हुन्छ भन्दाखेरि एउटा भनेको हाम्रो वेबसाइटमा जति पनि पेजेसहरू छ नि त्यो सबैको लिङ्क हुन्छ, पोस्टहरू के के छ, इमेजेसहरूदेखि लिएर हैन सबै कुराहरू चाहिँ यहाँभित्र हुन्छ के हैन। यो सबै कुराको ट्र्याक चाहिँ केले राख्छ त, यो sitemap.xml ले राख्छ है त। यहाँनिर पढ्दाखेरि list is a file that list all the pages on a website including their structure and metadata. सबै स्ट्रक्चरहरू के, जस्तै यो एउटा वेबसाइट भयो हैन, यो वेबसाइटभित्र कस्तो कस्तो पेजहरू छ सबै कुराहरूलाई चाहिँ यसले के गरेर त ट्र्याक गरेर राखेको हुन्छ साइटको स्ट्रक्चर यस्तो हुन्छ है। बेसिकली एउटा एक्जाम्पल हेरौँ है त, यस्तो हुन्छ के, यस्तो होम पेज, होम पेजबाट यता र यता कनेक्ट भएको छ, यसबाट यता कनेक्ट भएको छ, यो एउटा म्याप हो नि त। सो यसरी चाहिँ के गर्छ त, यो चाहिँ वेबसाइटको यस्तो खालको स्ट्रक्चर हाम्रो हुन्छ। साइट म्यापले चाहिँ यसरी चाहिँ सबै पेजहरूलाई चाहिँ लिस्ट गरेर राख्छ है त। यो चाहिँ बेसिकली के भयो त, साइट म्याप भयो है त। के भयो, ओके। सो अब के हुन्छ त भन्दाखेरि यो साइट म्यापको काम चाहिँ के हो भन्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि जब पनि गुगल गुगलले हाम्रो वेबसाइटलाई खोज्दै आउँछ नि, क्रल गर्न आउँछ नि, त्यति बेला चाहिँ के गर्छ त भन्दाखेरि गुगललाई चाहिँ हाम्रो वेबसाइट फाउन्ड गर्नको लागि, भेट्टाउनको लागि चाहिँ के गर्छ त्यसले एकदमै सजिलो बनाइदिन्छ है त। हाम्रो वेबसाइटलाई गुगलले भेट्टाउनको लागि चाहिँ के गर्छ त एकदमै सजिलो बनाइदिन्छ। भनौँ यो चाहिँ के हो रे, गुगल हो रे है त। सो गुगललाई चाहिँ के हुन्छ त भन्दाखेरि यो साइटहरू यहाँ हाम्रो वेबसाइटभित्र के के कुराहरू छ भनेर सबै कुराहरू भेट्टाउन चाहिँ के हुन्छ, एकदमै सजिलो हुन्छ। गुगलको बट्सहरू आउँछन् हैन, गुगलको बट्सहरू, स्पाइडर्सहरू आउँछन्, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, साइट म्याप छ भने चाहिँ त्यो साइट म्यापको थ्रु चाहिँ हाम्रो वेबसाइटलाई क्रल गर्छन्, जसले गर्दाखेरि हाम्रो वेबसाइटमा कतिवटा पेजेस रहेछ, यसको स्ट्रक्चर के रहेछ भनेर सबै कुराहरू चाहिँ गुगलको स्पाइडरले थाहा पाउँछ। सर्च इन्जिन अप्टिमाइजेसनलाई चाहिँ कसरी पनि बुझ्न सकिन्छ भने तपाईँहरूलाई म देखाउँदै एक्सप्लेन गर्छु भन्दा नि सुरुमा भन्छु। एउटा लाइब्रेरीलाई इमेजिन गर्नु। लाइब्रेरीमा के हुन्छ, लाइब्रेरीमा एउटा कोठामा हिस्ट्रीको बुक्सहरू होला है, एउटा कोठामा हिस्ट्रीको बुक्सहरू होला, अर्को कोठामा साइन्सको बुक्सहरू होला, अनि त्यसपछि गएर अर्को कोठामा एउटामा हिस्ट्री, अर्कोमा साइन्स, त्यस्तै गरी अर्कोमा कम्प्युटर साइन्ससँग रिलेटेड होला, अर्कोमा आर्टसँग रिलेटेड बुक्सहरू होला। अर्को भनेको चाहिँ अब के हुन्छ त त्यहाँनिर एउटा लाइब्रेरियन हुन्छ। के हुन्छ, लाइब्रेरियन हुन्छ। त्यो लाइब्रेरियनलाई त कम्प्युटरसँग रिलेटेड बुक्स कहाँ छ त्यो सबै थाहा छ, एकाउन्टसँग आर्टसँग रिलेटेड बुक कहाँ छ त्यो सबै थाहा छ, साइन्ससँग रिलेटेड बुक्सहरू कहाँ कहाँ छ त्यो सबै थाहा छ, र हिस्ट्रीसँग रिलेटेड बुक्सहरू पनि सबै थाहा छ है त। सो बेसिकली यो लाइब्रेरियनले के गर्छ त भन्दाखेरि सबै कुरालाई अर्गनाइज गरेर राख्छ हैन। अनि त्यसपछि गएर अब म लाइब्रेरियन भएँ, मैले सबै कुराहरू अर्गनाइज गरेर राखेको छु। अब यहाँनिरबाट एकजना स्टुडेन्टलाई चाहिँ बुक पढ्न मन लाग्यो हैन। अब जब तपाईँ बुक पढ्नुहुन्छ नि, बुक पढ्छु भनेर लाइब्रेरी जानुहुन्छ नि, त्यति बेला तपाईँले त्यो बुक कहाँ छ भनेर थाहा हुन्छ त? हुँदैन नि त। त्यति बेला तपाईँलाई कसले हेल्प गर्छ? लाइब्रेरियनले हेल्प गर्छ। तपाईँले गएर लाइब्रेरियनले भन्नुहुन्छ मलाई डिजिटल मार्केटिङको बुक पढ्न मन लाग्यो। अब उसले अघि मैले भनेको जस्तै चारवटा क्याटेगोरीको जस्तै डिजिटल मार्केटिङको बुक पनि त्यो लाइब्रेरीमा छ अरे कुनै एउटा ठाउँमा। डिजिटल मार्केटिङको एउटा XYZ book पढ्न मन लाग्यो भनेपछि तपाईँले गएर जानु खोज्नु भनेर भन्यो भने त हिस्ट्रीको बुक कहाँ छ तपाईँलाई थाहा हुँदैन नि त। अब के गर्नुहुन्छ, तपाईँले लाइब्रेरियनलाई भन्नुहुन्छ, लाइब्रेरियनले चाहिँ त्यो बुक कहाँ छ भनेर खोजेर चाहिँ तपाईँलाई लिएर आइदिन्छ है त। सो जुन यो लाइब्रेरियन भन्छ नि, जुन यो लाइब्रेरियन छ नि, यो चाहिँ हाम्रो बेसिकल्ली एल्गोरिदमहरूको हो कि जसले चाहिँ हामी के भन्छौँ, हामीले चाहिँ किवर्ड्स दिन्छौँ। किवर्ड भनेको हामीलाई बुक चाहियो भनेर सोध्छौँ, अनि त्यो किवर्ड्सलाई चाहिँ गुगलले पकड्छ र त्यो किवर्डसँग रिलेटेड इन्फर्मेसनहरू चाहिँ हामीलाई दिन्छ। भनेपछि सर्च इन्जिन एल्गोरिदम यति पावरफुल छ कि हामीले जे कुरा सर्च गर्छौँ त्यहीसँग रिलेटेड कुराहरू मात्र दिन्छ। त्यस्तै गरी गुगलले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इन्फर्मेसनहरू उसले आफ्नो सर्भरमा स्टोर गरेर राखेको हुन्छ। जब हामी केही कुराहरू सर्च गर्छौँ उसले चाहिँ पर्टिकुलर स्टोरबाट, पर्टिकुलर सर्भरबाट चाहिँ केही न केही इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ। अब त्यो हाम्रो वेबसाइटमा यो इन्फर्मेसन छ भनेर गुगललाई कसरी थाहा हुन्छ भन्दाखेरि साइट म्यापको थ्रु है त। सुरुमा गुगल हाम्रो वेबसाइटमा आउँछ, हाम्रो वेबसाइटलाई रिड गर्छ, हाम्रो कन्टेन्टलाई रिड गर्छ, हाम्रो सबै कुरालाई रिड गर्छ। त्यसपछि गएर त्यसलाई के थाहा हुन्छ भन्दाखेरि ए यो वेबसाइट त डिजिटल मार्केटिङसँग रिलेटेड रहेछ, अनि उसले आफ्नो सर्भरमा काहीँ न काहीँ लगेर राख्छ। अब जब मान्छेले डिजिटल मार्केटिङसँग रिलेटेड केही कुराहरू सर्च गर्छन् नि, त्यसपछि गएर त्यसले राखेको इन्फर्मेसन चाहिँ उसले दिन्छ। तर त्यसले दिने क्रममा चाहिँ के गर्छ त भन्दाखेरि बेस्ट इन्फर्मेसनलाई चाहिँ के गरिदिन्छ, माथि लिएर आइदिन्छ। के गर्छ त, बेस्ट इन्फर्मेसनलाई चाहिँ युजरले सर्च गर्दाखेरि टपमा लिएर आइदिन्छ। अनि त्यो टपमा लिएर आउने एल्गोरिदम भनेको एकदमै पावरफुल सिस्टम हो, जसले चाहिँ के कुरालाई कसरी दिने सबै कुराहरू चाहिँ त्यसले चाहिँ म्यानेज गर्ने काम गर्छ। बेसिकली यस्तो खालको चाहिँ एउटा सर्च इन्जिनको फ्लो हुन्छ। तपाईँले what is digital marketing search गर्नु कति छिटो लिएर आइदिन्छ, what is SEO search गर्नु कति छिटो लिएर आइदिन्छ, रेलिभेन्ट किवर्डमा रेलिभेन्ट एन्सर दिन्छ। गुगलले अलरेडी सबै इन्फर्मेसनहरूलाई स्क्यान गरेर चाहिँ आफ्नो सर्भरमा स्टोर गरेको हुन्छ। जब पनि हामी केही कुरा सर्च गर्छौँ उसको ऱ्याङ्किङ एल्गोरिदमले चाहिँ यो इन्फर्मेसन चाहिँ बेस्ट हो है भनेर के गरिदिन्छ, फुट्ट हामीलाई फालिदिन्छ। अनि त्यो इन्फर्मेसन चाहिँ हामीले, त्यो पिस अफ इन्फर्मेसन चाहिँ हामीले एक्सेस गर्न पाउने हो। अब म तपाईँहरूलाई स्क्रिन सेयर गराएर बुझाउने ट्राई गर्छु है त। स्क्रिन सेयर गराएर भन्दा पनि यहाँनिर क्यानभामा होला नि एसइओको एउटा प्रेजेन्टेसन भयो जस्तो लागेको छ। 2 मिनटमा सर्च खोजिहाल्छु है त। सर्च गरौँ है त यहाँनिर एसइओ भनेर आउँछ कि आउँदैन, यहाँ छ कि how search engine works ले हेर्नु है। त्यहाँनिर सबैभन्दा सुरुमा क्रलिङ हुन्छ। Crawling, search engines scan the web to discover new and updated content. सबैभन्दा सुरुमा के गर्छ त, गुगलको बर्ड्सहरू, स्पाइडर्सहरू आएर हाम्रो वेबसाइटलाई चाहिँ स्क्यान गर्छ। स्क्यान गरिसकेपछि उनीहरूले इन्डेक्सिङ गर्छ। इन्डेक्सिङ भनेको the collection content is stored and organize in the search engine database. Indexing भनेको चाहिँ के रहेछ, जुन कुरालाई स्क्यान गर्यो नि त्यो कुरालाई चाहिँ कहाँ लगेर राख्छ, डेटाबेसमा, सर्भरमा लगेर राख्छ। Retrieval, the search engine retrieves and rank the most relevant content from its index for a query. कुनै पनि क्वेरीको लागि उसले चाहिँ के गर्छ त भन्दाखेरि बेस्ट इन्फर्मेसनलाई चाहिँ के गर्ने काम गर्छ त, बेस्ट र रिलेभेन्ट इन्फर्मेसनलाई चाहिँ देखाउने काम गर्छ, रिट्रिभ गर्ने काम गर्छ। ऱ्याङ्किङ भनेको based on algorithms search engine rank index content to show the most relevant result for query. अब यसलाई चाहिँ हामी एक्जाम्पल्सको रूपमा हेर्ने हो भने मैले यहाँनिर डिजिटल मार्केटिङ भनेर सर्च गरेँ भने उसले चाहिँ के गर्छ त, यति क्विक ऊ आफ्नो सर्भरमा गएर इन्डेक्सिङ गरेर मलाई यहाँनिर रिजल्ट आइसक्यो। यो रिजल्ट कसरी आयो भन्दाखेरि यो मान्छेले यो ब्लगलाई राख्यो, यो ब्लगलाई राखिसकेपछि उनीहरूको स्पाइडर्सहरू यहाँनिर आयो, सबै इन्फर्मेसनलाई पिस अफ इन्फर्मेसनलाई स्क्यान गरे। स्क्यान गरिसकेपछि के गरे, उनीहरूले यो इन्फर्मेसनलाई आफ्नो सर्भरमा लगेर राखे। सर्भरमा लगेर राखिसकेपछि अब यो इन्फर्मेसनलाई टपमा लिएर आउनुभन्दा अगाडि, यो इन्फर्मेसनलाई टपमा लिएर आउनुभन्दा अगाडि सर्च इन्जिन ऱ्याङ्किङ फ्याक्टर्स एल्गोरिदम्सले चाहिँ के गर्यो, डिजिटल मार्केटिङसँग रिलेटेड होइन सबैभन्दा बेस्ट ब्लग भनेको चाहिँ यो रहेछ, त्यो भएर चाहिँ यसले चाहिँ हामीलाई के गराइदियो त, देखाइदियो। नत्र भने डिजिटल मार्केटिङ भन्ने किवर्डमा हजारौँ लाखौँ र करोडौँ ब्लग्स लेखिया होला के, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। जब मैले डिजिटल मार्केटिङ भनेर सर्च गरेँ यहाँनिर रिजल्ट कति नम्बर अफ रिजल्ट भनेर देखाउँथ्यो, अन्त देखाउँदो रहेछ है त। सो तपाईँ 10th पोजिसनमा जानुभयो भने पनि डिजिटल मार्केटिङको बारेमा यहाँनिर पनि ब्लग्सहरू छ क्या, अझै यिनीहरू 10th पोजिसनमा ऱ्याङ्क छ क्या, र 10th पोजिसनमा मान्छेहरू कहिले पनि जाँदैन। 14th position, 10th position भन्नाले 14th search engine result pages, यहाँ पनि के छ त कन्टेन्टहरू छ, तर यहाँनिर मान्छेहरू कहिले पनि आउँदैनन् है त। सो मान्छेको के हुन्छ त भन्दाखेरि मान्छेको एउटा के साइकोलोजिकल फ्याक्टर छ भन्दाखेरि मान्छेले जहिले पनि टप रिजल्टलाई चाहिँ प्रायोरिटी दिन्छ क्या सर्च इन्जिनमा। मान्छेले टप रिजल्टलाई चाहिँ प्रायोरिटी दिन्छ। कहिले पनि तपाईँहरू सेकेन्ड पेजमा जानुहुन्छ, कुनै पिस अफ इन्फर्मेसन तपाईँहरूले जति खोज्दा नि भेट्नु भएन भने बल्ल तपाईँहरू सेकेन्ड पेजमा जानुहुन्छ। हो, सर्च इन्जिनले चाहिँ के गर्ने हो त, आफ्नो वेबसाइटलाई सकेसम्म टपमा ऱ्याङ्क गराउने हो, जसले गर्दाखेरि चाहिँ हामीलाई के आउँछ, ट्राफिक आओस्। ट्राफिक आएपछि भोलि गएर त्यो ट्राफिकलाई कुनै पनि एउटा बिजनेसले आफ्नो कस्टमरमा चाहिँ कन्भर्ट गर्न सकोस्। बेसिकली सर्च इन्जिन अप्टिमाइजेसनले चाहिँ यसरी काम गर्छ है त। किन टपमा ऱ्याङ्क आउने? किनकि मोस्ट अफ the पिपुलको बिहेभियर्स के छ, टप 3 रिजल्टलाई मात्र क्लिक गरेर हेर्ने बानी छ। तपाईँ गुगलमा गएर कहिले फिफ्थ फोर्थ रिजल्टलाई क्लिक गरेर हेर्नुहुन्छ, जहिले पनि टप कि सेकेन्ड कि थर्ड, यो तिनवटा मध्ये एउटालाई हेर्नुहुन्छ। अब यहाँनिर एउटा फ्याक्ट छ के, यसलाई जस्ट यसरी हेरौँ है त। सो ओके, सबैभन्दा धेरै पर्सेन्टेज 34% हो, 34% अफ ट्राफिक चाहिँ फर्स्ट पेजमा ऱ्याङ्क गरेकोले पाउँछ अरे। अनि त्यसपछि गएर 11% चाहिँ सेकेन्ड पेजमा, फर्स्ट सेकेन्ड एन्ड थर्ड लेखेको छ त्यहाँनिर, हेरौँ है त। यहाँनिर एउटा डेटा छ कि स्ट्याट छ कि फर्स्ट पेजमा 70 देखि 75% होइन, सेकेन्ड पेजमा 5 देखि 10%, थर्ड पेजमा चाहिँ 50%। सो फर्स्ट पेजमा ऱ्याङ्क हुने कन्टेन्टलाई चाहिँ यति पर्सेन्टले चाहिँ मान्छेहरूले क्लिक गर्दा रहेछन्। त्यही भएर हामी के गर्छौँ त, फर्स्ट पेजमा ऱ्याङ्क हुनको लागि एसइओ गर्छौँ है त, धमाधम लाएर। सो यो कुराहरू भयो बेसिक कुराहरू। सो हामी अब साइट म्याप, हाम्रो वेबसाइटको लागि साइट म्याप कसरी जेनेरेट गर्ने त? हामीले यदि कन्टेन्ट पुस गर्दैछ भने, कन्टेन्ट हाल्दैछ भने गुगलले हाम्रो साइटलाई भेटाउनु पर्यो नि त होइन, हामीले लेखेको कन्टेन्ट अरू मान्छेले पढ्नु पर्यो नि त होइन, त्यसको लागि चाहिँ हामीले एसइओ गर्ने हो नि त। सो अब हामीले साइट म्याप हाम्रो वेबसाइटको लागि कसरी जेनेरेट गर्ने त्यो कुरा हेरौँ है त एकचोटि। यसरी दिन्छ है त, कहाँ गयो योस्ट एसइओ, योस्ट एसइओले दिन्छ है त। अब हेरौँ है त कसरी गर्ने रहेछ भनेर। यहाँ कसरी यसले चाहिँ दिन्छ, एक दुईवटा स्टेप्सहरू छ होला। सो मैले पनि दिनदिनै साइट म्याप जेनेरेट गरिराख्दिनँ, सो एकचोटि हेरौँ है त, यसले दिन चाहिँ दिन्छ है। जस्तो तपाईँहरू मेरो यो साइटमा गएर /sitemap.xml भनेर हान्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ मेरो वेबसाइटको के हो यो, के भइरहेको छ कि मेरो यो साइटमै कनेक्सन सेक्योर छैन भन्नु त। के यो एसइओ त खुल्दै खुल्दैन त मेरोमा त, के गर्न खोजेको हो यसले? ल ओके, सो यो चाहिँ साइट म्याप भयो है त। पोस्टको लागि साइट म्याप छ, पेजको लागि साइट म्याप छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ योस्ट एसइओले नै निकालिदिएको हो, योस्ट एसइओले जेनेरेट गरेको साइट म्याप हो। पोस्टको लागि साइट म्याप छ, पेजको लागि साइट म्याप छ, क्याटेगोरीको लागि साइट म्याप छ, पोस्ट ट्यागको लागि साइट म्याप छ, अथरको लागि साइट म्याप छ होइन। सो यदि मैले पोस्टमा क्लिक गरेर हेरेँ भने तपाईँहरूले यहाँनिर मेरो सबै पोस्टहरू चाहिँ खै त खै आयो आयो, सबै पोस्टहरू चाहिँ तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ है त। सो ओके, अब हामी चाहिँ यहाँबाट योस्ट एसइओबाट चाहिँ साइट म्याप जेनेरेट गरौँ है त। सो यदि तपाईँहरूले कन्टेन्ट गर्दाखेरि चाहिँ यस्तो हरियो आएको छ भने गुड हो, पहेँलो आएको छ भने ओके हो, अनि रेड आएको छ भने चाहिँ तपाईँको कन्टेन्टलाई चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्ने छ, लास्टै नै इम्प्रुभमेन्ट गर्नुपर्ने छ भनेर मेरो साइटमा चाहिँ यतिवटा पोस्ट रहेछ है त, है त। अनि त्यो हरेक पोस्टमा कति कतिवटा इमेजेस छ भनेर पनि यसलाई थाहा हेर्न सक्नुहुन्छ है। सो हामी चाहिँ हाम्रो साइटको लागि चाहिँ साइट म्याप जेनेरेट गरौँ है त। सेटिङमा जाउँ, अब यो घुमेको घुमे गरेर आएको छ, don't mind है त। अब के गर्ने, यस्तै छ आज इन्टरनेट, अहिले आजभन्दा पनि अब पछिल्लो समयमा आएपछि अलिकति इन्टरनेटले चाहिँ घात गरिरहेको छ, यसलाई हेर्नुपर्छ। टुल्समा जाउँ, टुल्समा भयो जस्तो लाग्छ मलाई चाहिँ। Okay, optimize SEO data, import and export के हो यो? यो चाहिँ होइन, ब्याक गरौँ। फाइल एडिटर हो कि क्रिएट robot.txt हो कि, यसलाई चाहिँ रोबोट त भयो। साइटमा पहिले साइटमा हेरौँ है त। बल्कमा गर्ने रहेछ यो, हरेकको लागि चाहिँ सबै कुराहरू चाहिँ यहाँबाट टाइटलहरू अपलोड गर्न मिल्दो रहेछ। स्टार्ट एसइओ डेटा अप्टिमाइजेसन, कहाँ गयो साइट म्याप? यतै हुन्थ्यो त, एकैछिन हेरौँ है त। फेरि एकै ठाउँमा क्लिक गर्दैछु मैले पनि।
पहिला चाहिँ रोबोट यसलाई यतिकै छोडिदिउँ ल, यसलाई एकचोटि साइट म्याप यहाँनिर आइसक्यो है। यो चाहिँ हाम्रो यो साइटको साइट म्याप हो, यहाँनिर आइसक्यो। चेन्ज टु robot.txt। यस्तो गरौँ है त, एकचोटि के गरौँ भन्दाखेरि यसलाई चाहिँ यसरी गरौँ त, सरी यसलाई चाहिँ हामी यसरी गरौँ त। ओके, साइट म्याप आयो है त। यसरी चाहिँ हामीले के गर्यौँ त, साइट म्यापलाई जेनेरेट गऱ्यौँ है त। सो ओके, अब चाहिँ हाम्रो वेबसाइटको पनि साइट म्याप भयो। साइट म्याप भनेको गुगल म्याप जस्तो कि हाम्रो लागि हामीले गुगल म्याप हेऱ्यौँ भने हामी आफ्नो डेस्टिनेसनसम्म पुग्छौँ नि। साइट म्याप हामीले किन बनाएको भन्दाखेरि गुगलको क्रलर्सहरू आउँदाखेरि हाम्रो साइटलाई चाहिँ राम्रोसँग स्क्यान गरोस्, हाम्रो इन्फर्मेसन चाहिँ गुगलको बट्सहरूले राम्रोसँग पढुन्, अनि त्यसपछि गएर त्यो इन्फर्मेसनलाई सर्भरमा लगेर राखुन्। जब पनि युजरले हाम्रो वेबसाइटमा भएको इन्फर्मेसन रिलेटेड कुनै पनि क्वेरी गर्छ नि, सर्च गर्छ नि, त्यति बेला चाहिँ हाम्रो पोस्टहरू चाहिँ टपमा आओस् भनेर चाहिँ हामीले साइट म्याप बनायौँ। अर्को भनेको एउटा robot.txt भनेर हुन्छ। तपाईँहरूले अघि यहाँनिर देख्नुभयो होला, यो कहाँ गयो, यहाँनिर robot.txt भनेर छ है त। ओ सरी, कता कता क्लिक भइरहेको छ। सो अब यो robot.txt भनेको चाहिँ के हो भनेर हेरौँ है त। सो यसमा छ कि छैन, यस्तो गरौँ, हाम्रो यहाँनिर ऊ छँदैछ होइन, गुगलमै जाउँ, च्याट जिपिटीमा जाँदा पनि हुन्छ, तर what is robot.txt राम्रो खालको ब्लग पढेर हेरौँ है त एउटा। सो ओके, यो robot.txt यहाँनिर एआईले राम्रो ओभरभ्यू दिइरहेको रहेछ। Robot.txt file is a simple text file placed at the root of the website that instruct web crawlers like those from search engine which pages or directory they should or they should not access. अघि मैले भने नि हरेक सर्च इन्जिनको आफ्नो क्रलर्सहरू हुन्छ, बट्सहरू हुन्छ हैन। अब हामीले हाम्रो वेबसाइट क्रलर्स र बट्सहरू आएर के गर्छन्, हाम्रो इन्फर्मेसनहरू लगेर आफ्नो सर्भरमा राख्छन्। अब robot.txt चाहिँ के गर्छ भन्दाखेरि हाम्रो वेबसाइटमा भएको कुन कुन कन्टेन्टहरूलाई क्रल गर्ने, कुन कुन कन्टेन्टहरूलाई क्रल नगर्ने, यो इन्स्ट्रक्सन चाहिँ कसले दिन्छ, robot.txt भन्ने फाइलले चाहिँ दिन्छ। अनि यसलाई चाहिँ हामीले चाहिँ कहाँ राख्छौँ भन्दाखेरि हाम्रो वेबसाइटको रुट फोल्डरभित्र चाहिँ यसलाई, यो फाइललाई चाहिँ हामीले राख्छौँ। अब हामीले robot.txt को एउटा इक्जाम्पल हेरौँ, त्योभन्दा पनि अगाडि robot.txt को बारेमा अझै पढौँ है यहाँनिर के के रहेछ। So okay, so the primary purpose of robot.txt file is to manage crawlers and traffic and prevent overloading of website with request rather than preventing pages from appearing in search engine. भनेको जब पनि हाम्रो वेबसाइटमा चाहिँ कुन कुनको चाहिँ क्रलर्सहरू आउन् र हाम्रो वेबसाइटलाई स्क्यान गरोस् भनेर, जस्तै सो गुगल सर्च इन्जिन हो, यसको बर्ड्सहरू पनि आउने भयो। त्यसपछि गएर बिङ एउटा सर्च इन्जिन हो होइन। त्यसपछि गएर यदि हामीले गुगल भन्ने सर्च इन्जिनले चाहिँ हाम्रो वेबसाइटलाई क्रल गरोस् तर बिङ भन्नेले चाहिँ नगरोस् भन्ने लाग्छ भने चाहिँ हामीले त्यसमा मेन्सन गरिदिन सक्छौँ कि बिङ भन्ने सर्च इन्जिनको बट्सहरूले अथवा क्रलर्सहरूले चाहिँ हाम्रो साइटलाई चाहिँ एक्सेस नगरोस् भनेर। अब एउटा साइट म्यापको इक्जाम्पल हेरौँ है त। हामी यहाँनिर हामीले जुन गरेको थियौँ नि, तपाईँहरूले यहाँनिर हेर्नुहुन्छ युजर एजेन्ट स्टार भनेको चाहिँ के हो भन्दाखेरि, स्टार भनेको चाहिँ युनिभर्सल, युनिभर्सल मिन्स जुनसुकै सर्च इन्जिनको बोट्सले पनि, जुनसुकै क्रलर्सले पनि हाम्रो वेबसाइटलाई चाहिँ स्क्यान गर्न पाउने भनेर भनेको कि यसलाई हामीले।
है त। यदि हामीलाई कुनै कुरालाई डिसअलो गर्नु छ भने चाहिँ हामीले यहाँनिर चाहिँ मेन्सन गर्न सक्छौँ। जस्तै मलाई चाहिँ के डिसअलो गर्नु छ भन्दाखेरि स्ल्यास मेरो वेबसाइटमा चाहिँ vishalrijal.com/abc भन्ने एउटा केही कुराहरू छ अरे हैन, त्यसलाई चाहिँ सर्च इन्जिनले क्रल नगरोस् भन्ने हामी चाहन्छौँ भने चाहिँ हामीले पर्टिकुलरली यहाँनिर मेन्सन पनि गर्न मिल्छ कि यो यो कुराहरू चाहिँ क्रल नगर है, यो यो कुराहरू चाहिँ इन्डेक्स नगर है भनेर चाहिँ हामीले यसरी पनि राखिदिन सक्छौँ। तर हामीलाई यो एसइओले बाई डिफल्ट एउटा बाई डिफल्ट robot.txt र sitemap.xml हामीलाई चाहिँ जेनेरेट गरेर दिन्छ, जुन चाहिँ हाम्रो इनिसियल स्मल टु मिडियम अथवा इन्टरमिडिएट वेबसाइटको लागि चाहिँ यसैले काम गर्छ। सो त्यति धेरै सोच्नु परेन। के अरे युजर एजेन्ट स्टाइलले चाहिँ के भन्न खोजेको भन्दाखेरि जति पनि सर्च इन्जिनहरू छौ तिमीहरू सबैजनाले चाहिँ मेरो वेबसाइटलाई क्रल गर भनेर चाहिँ बेसिकली यसले भन्न खोजेको हो। यसलाई मैले सिम्पली यसलाई सेभै गरेर छोडिदिन्छु है त। यहाँनिर the file simple directory user agent specify the crawlers and disallow prevent access to a path or file. User agent star disallow slash private slash slash private slash भन्यो भने चाहिँ के भन्यो भन्दाखेरि स्ल्यास प्राइभेटलाई त गर डिसअलो, तर स्ल्यास प्राइभेट पछि जति पनि फाइल स्ट्रक्चरहरू छ, फोल्डर स्ट्रक्चरहरू छ, तिनीहरूलाई पनि नगर भन्न खोजेको। Slash prevent slash ABC slash XYZ छ भने स्ल्यास प्रिभेन्ट पछि आउने सबै कुरालाई चाहिँ के गर त इन्डेक्स नगर भन्न खोजेको। ओके, सो robot.txt को काम चाहिँ यति हो। सो हामीले हाम्रो साइटमा चाहिँ sitemap.xml पनि लगायौँ, त्यसले चाहिँ गुगललाई चाहिँ यो साइटमा के के कुरा छ के के कुरा छैन भनेर स्टडी गर्नको लागि हेल्प गर्छ। robot.txt ले चाहिँ के गर्छ भन्दाखेरि कुन कुन सर्च इन्जिनले चाहिँ हाम्रो वेबसाइटलाई क्रल गर्ने अथवा नगर्ने, कुन कुन पेजलाई चाहिँ क्रल नगराउने अथवा कुन कुन पेजलाई क्रल गराउने भनेर चाहिँ यो इन्फर्मेसनहरू चाहिँ सर्च इन्जिनलाई चाहिँ दिने काम गर्छ है त। सो आजको लागि यति नै गरौँ कि क्या, कति भयो टाइम, 1 घन्टाको हुन लागेछ। अरू केही कुराहरू छ कि त्यस्तो मैले केही बिर्सेको, एकचोटि हेरौँ है त। अब यो हाम्रो वेबसाइट हो नि त है। अब तपाईँहरूले आफ्नो वेबसाइटको लागि कुनै पनि वेबसाइटको साइट म्याप छ कि छैन भनेर हेर्नको लागि चाहिँ कुनै पनि sitemap.xml यसरी सर्च गर्ने, यहाँनिर आयो है त। अनि त्यसपछि गएर स्ल्यास robots robot.txt भनेर सर्च गर्ने, यो पनि आयो है त। सो हामीले के गर्यौँ, साइट म्याप र robot.txt पनि लगायौँ। यदि कुनै अरू साइटको हेर्ने हो भने facebook.com को पनि छ है। Okay, this content is unavailable भनेको छ, यो दुईजना है। robot.txt, फेसबुकको robot.txt हेर्नु त, ए यो सबै कुराहरूले चाहिँ डिसअलो गरेको छ। युजर एजेन्ट अमेजन बटलाई चाहिँ, अमेजन बटलाई यो युजर एजेन्ट अमेजन बट लेख्नु भनेको चाहिँ जहाँसम्म लाग्छ मलाई अमेजनको बटलाई चाहिँ इग्नोर गर, अरू सबैलाई गर भन्न, अरू सबैलाई चाहिँ एक्सेस गर भन्न खोजेको। डिसअलो भनेको चाहिँ डिसअलो स्ल्यास अरू यहाँनिर आफैले दिएको छ है। User agent Google extended, GPT bot, Perplexity bot, यिनीहरू भनेको चाहिँ यिनीहरूले चाहिँ एक्सेस नगर भन्न खोजेको हो जस्तो लाग्छ है। User agent what does it mean भनेर सोधौँ न। डिसअलो ए ओके, In case user tells web crawlers that the following directives are especially for the Fiverr bot, allowing website owners to control how the Viber bot interacts with their website. A okay, यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि मैले यहाँनिर भनिहालेँ है त तपाईँहरूलाई, युजर एजेन्ट भाइबर बटको लागि चाहिँ के के कुराहरू एक्सेस गर्न दिने र के के कुराहरू एक्सेस गर्न नदिने भनेर भन्ने कन्ट्रोल चाहिँ त्यसरी चाहिँ लेखिन्छ भनेर भनेको है त। सो फेसबुकको लागि यति लामो छ है त। ल हेर्नु त साइट म्याप, यसको साइट म्यापहरू कति धेरै छ होइन। यसको robot.txt नै यत्रो धेरै लामो छ, तर हाम्रो सानो बिजनेसको लागि यिनीहरूको साइट म्याप भनेको त्यति धेरै हुँदैन है त। अरू कुनै पनि साइटहरू तपाईँ उठाउनु है त, कुनै पनि वेबसाइटको हेर्न मिल्छ है त तपाईँहरूले साइट म्याप चाहिँ। तर साइट म्याप हेर्नको लागि चाहिँ तपाईँहरू मेन यसो रुट डोमेनमा जानुपर्छ, यसरी चाहिँ हेर्न मिल्छ। यो चाहिँ साइट म्यापको फाइल बनाएर राखेको रहेछ होइन, यसरी यो चाहिँ उसको साइट म्याप भयो है त। अब यसको ROBOTS robot.txt हेर्ने हो भने यत्रो लामो चाहिँ robot.txt पनि यिनीहरूले लगाएर राखेको छ, हरेक वेबसाइटमा हुन्छ है त। तर हाम्रो लागि अहिले यतिले इनफ हुन्छ, बिस्तारै चाहिँ तपाईँहरूले अझै बुझ्दै जानुहुन्छ। मेन भनेको चाहिँ sitemap.xml site map file कसरी जेनेरेट गर्ने र robot.txt file आफ्नो वेबसाइटको लागि कसरी जेनेरेट गर्ने भनेर चाहिँ तपाईँहरूले आज बुझ्नु पर्यो। र sitemap.xml भनेको के हो र robot.txt भनेको के हो, यदि तपाईँहरूले यति कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। अर्को भनेको चाहिँ वर्डप्रेसको बेसिक SEO सेटिङ्सहरू र लास्ट वान भनेको चाहिँ Yoast SEO कसरी इन्स्टल गर्ने र त्यसको इन्टरफेस कस्तो हुन्छ। अनि यति नै हो आज बुझ्नु भयो तपाईँहरूले। सर र हामीलाई चाहिने कुराहरू हामीले सबै कुराहरू साइटको टेक्निकल पार्ट्सहरू सबै कुराहरू गऱ्यौँ। साइट म्याप जेनेरेट गर्नु, robot.txt generate गर्नु, it's all about technical part. वर्डप्रेसको site बनाउनु, सबै कुराहरू हेर्नु, यो भनेको टेक्निकल पार्टतिर पर्छ। अब हामीले चाहिँ के गर्नुपर्छ, अब चाहिँ हामी भोलिदेखि चाहिँ SEO नै पढ्छौँ। अब वर्डप्रेसमा हामीले लगभग साइटहरू बनायौँ, भोलि हामी उस गर्नुपर्छ जस्तो छ, पेजेसहरू बनाउन सिक्ने अनि पोस्टहरू बनाउन सिक्ने, हल्का होम पेजको डिजाइनहरू गरेर एउटा ब्लग वेबसाइट चाहिँ बनाउनु पर्छ है त। ओके, भोलि भन्दा नि आजै बनाउँ न त हामी है त। सो ओके, हामीले चाहिँ यति कुराहरू चाहिँ गऱ्यौँ होइन। अब तपाईँहरू यहाँनिर हेर्नुहुन्छ भने यो चाहिँ हामीलाई वर्डप्रेसले बाई डिफल्ट दिएको थिम हो। के हो अरे, बाई डिफल्ट दिएको कुरा हो यिनीहरू सबै। अब हामीलाई यो कुरा यस्तो कुरा त यति नराम्रो त चाहिँदैन नि त होइन। अब हामी आफ्नै थिम इन्स्टल गर्छौँ, त्यसको लागि चाहिँ हामी एपियरेन्समा गएर थिम्समा जान्छौँ। फेरि पनि हेर्नु होला, यहाँनिर 2023 भन्ने थिम छ, यो चाहिँ वर्डप्रेसको बाई डिफल्ट थिम हो है त। अब चाहिँ हामी नयाँ थिम हाल्नको लागि चाहिँ एड थिममा जान्छौँ। यदि हामीले कतैबाट डाउनलोड गरेको छौँ भने चाहिँ अपलोड गर्छौँ र हामी चाहिँ अस्त्रा भन्ने थिम ब्लगिङको लागि बेस्ट, यसलाई चाहिँ हामी यसरी थिमलाई चाहिँ इन्स्टल गर्छौँ है त। यसरी थिमलाई इन्स्टल गरिसकेपछि यसलाई यसरी एक्टिभेट गर्छौँ। अब यो एक्टिभेट हुँदा बित्तिकै तपाईँको यतापट्टि यो जुन अर्को थियो नि थिम, यसलाई चाहिँ हामी डिलिट गरिदिउँ है त। डिलिट किन गरिदिउँ भन्दाखेरि यसले चाहिँ हाम्रो यस्तो अननेसेसरी थिम्स र अननेसेसरी प्लगइन्सहरूले चाहिँ हाम्रो स्टोरेज खान्छ क्या, जसले गर्दाखेरि हाम्रो वेबसाइटको पर्फर्मेन्समा धेरै नै ल्याग हुनसक्छ, धेरै नै इम्प्याक्ट पार्छ। सो योभन्दा अगाडि थोरै अगाडि यो साइट यस्तो थियो है त। मैले अस्त्रा भन्ने थिम लगाइसकेँ होइन। अब यसलाई चाहिँ म के गर्छु भन्दाखेरि यसरी एकचोटि रिफ्रेस गर्छु। नाउ मेरो लागि साइटै अर्को बनेर आयो है त। हेर्न सक्नुहुन्छ तपाईँहरूले के भयो त, अघि अर्कै थिम थियो भने अर्कै युआई थियो भने अब के भयो त अर्कै युआई भयो। अब कुनै पनि बेसिक वेबसाइटमा कुन कुन पेजेस हुनुपर्छ त? कुनै पनि वेबसाइटमा टप 5 बेसिक पेजेसहरू के के हुनुपर्छ? एउटा होम पेज हुनुपर्छ, एउटा अबाउट पेज हुनुपर्छ। यहाँनिर लेखौँ है त हामी, जस्तै यहाँनिर लेखौँ भन्दा पनि हेरौँ है त। ल ओके, यति कुराहरू चाहिँ हाम्रो कुनै पनि एउटा वेबसाइटमा चाहिँ हुनै पर्छ है त।
अब चाहिँ हामी पेजेसहरू क्रिएट गरौँ है त। तपाईँहरूले यदि मलाई पक्र्न सक्नु भएको छैन भने चाहिँ पछि हेर्न पनि सक्नुहुन्छ है त। Home, about, services, testimonials, gallery र यति नै गरिदिउँ है त। अझ यो टेस्टिमोनियल्सलाई फालिदिउँ, ग्यालेरी यति चाहिँ हामीलाई चाहिन्छ चाहिन्छ है त। होम, अबाउट, सर्भिसेस पनि होइन, होम, अबाउट, ब्लग र कन्ट्याक्ट। होम चाहियो, अबाउट पेज चाहियो, ब्लग पेज चाहियो र कन्ट्याक्ट पेज चाहियो है त। अब हामी चाहिँ यो बनाउनतिर लागौँ है त। कसरी चाहिँ वर्डप्रेसमा पेजेसहरू बनाउने, तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ। पेजेसमा, अल पेजेसमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ दुईटा पेजेस चाहिँ अलरेडी छ है त। यसलाई चाहिँ हामी एडिट गरिदिउँ, केही भएन। एडिटमा गएर के साह्रो हो ढिलो, यस्तो एडिट गर्नुभन्दा पनि सिधै नयाँ पेज बनाऊ है त। यो भएको जति सबलाई ट्रासमा फालिदिउँ होइन। अनि त्यसपछि गएर नयाँ पेजमा एड न्यू पेज गरौँ। सबैभन्दा सुरुमा होम पेज गरौँ है त। हामी होम पेज गरेर यसलाई पब्लिस गरिदिउँ। होम पेज बन्यो। अब तपाईँहरूले यसलाई हेर्नु खोज्नुभयो भने स्ल्यास होम भनेर आएको छ है। किन स्ल्यास होम भनेर आयो? किनकि अघि हामीले पर्मालिङ्क मिलाएको छौँ है त। होम पेज भयो एउटा होइन। अब होम पेज चाहिँ अर्को कुन चाहिँ पेज हुन्छ? होम पछि अबाउट भन्ने पेज राखिदिउँ, अबाउट भन्ने पेज राखिदिउँ। यसरी तपाईँहरू पनि यसरी गर्ने है त, सेम टु सेम। दुईवटा पेज बन्यो हाम्रो, होम अबाउट दुईवटा पेज आयो, देखिरहेको छ। एडमा जाउँ। अब चाहिँ होम पछि अबाउट पछि ब्लग पेज बनाऊ है त, ब्लग पेज बनाऊ है त, पब्लिस। तिनवटा पेज आयो। अब फेरि न्यू पेज गरौँ। पेजेसहरू क्रिएट गर्ने चाहिँ लास्ट पेज के छ, कन्ट्याक्ट अस। यसरी नै तपाईँहरूले आफ्नो वेबसाइटमा कुन कुन पेजेसहरू चाहिन्छ आफ्नो तरिकाले गर्नु होला है त। मलाई मानव यति चाहिँदो रहेछ। एबाउटमा गयो भने खाली छ, ब्लगमा गयो भने खाली छ, कन्ट्याक्टमा गयो भने खाली छ, होममा गयो भने पनि खाली छ। अब चाहिँ हामीले के गरौँ भन्दाखेरि जुन यहाँनिर जुन यो कुराहरू देखिएको छ नि, यसलाई चाहिँ अर्गनाइज गरौँ है त। यो पेजेसहरू यहाँनिर कसरी देखाउने भन्ने कुरा चाहिँ अर्गनाइज गरौँ है त। सो त्यसको लागि चाहिँ हामी अपियरेन्समा जान्छौँ र यहाँनिर मेनुजमा जान्छौँ। हामी यो कुरालाई के भन्छौँ त, मेन्यु भन्छौँ है त। यसलाई चाहिँ वर्डप्रेसमा यसलाई चाहिँ के भन्छौँ हामी, यस्तोमा देखिने चाहिँ मेनु भन्छौँ। अब हामी मेनु बनाउँ है त। कहाँ गयो, मेन्युजमा जाउँ। मेन्युजमा गइसकेपछि मेनु नेमको लागि प्राइमेरी मेनु भनेर दिउँ, यसलाई चाहिँ क्रिएट मेनु गरिदिउँ होइन। त्यसपछि गएर यहाँभित्र चाहिँ सबलाई यसरी सिलेक्ट गरेर एड टु मेनु गरिदिउँ होइन। अब तपाईँहरूलाई म जादु देखाउँछु है त। यसलाई यहाँ माथि राखिदिउँ होमलाई, होम पछि हामीलाई अबाउट चाहियो, त्यसपछि होम पछि ब्लग राखिदिउँ, ब्लग पछि अबाउट र लास्टमा कन्ट्याक्ट। यसलाई चाहिँ सेभ गरेर यता रिफ्रेस गऱ्यौँ भने के भयो, ए सेभै गरेन क्या। यसलाई चाहिँ प्राइमेरी मेनुमा क्लिक गरेर सेभ गरौँ है त। यसलाई रिफ्रेस गरौँ है त। ल ओके, यो मिल्यो है त। यो चाहिँ हाम्रो प्राइमेरी मेनु भयो। हाम्रो होम, ब्लग, अबाउट, कन्ट्याक्ट यसरी चाहिँ टक्क आयो। यदि तपाईँहरूलाई यहाँनिर यसो गर्दा ड्रप डाउन आउँछ नि, कसरी ल्याउने होला जस्तो लाग्छ भने यसलाई यस्तो गरेर हेरौँ है त। यदि मैले यसलाई सेभ गरिदिएँ भने हल्का यसरी ड्र्याग गर्ने, यसलाई रिफ्रेस गरेँ भने अब यहाँनिर यसरी आउँछ है त। यस्तो खालको मेनु आउँछ है त, ड्रप डाउन मेनु आउँछ। तपाईँले यसको मुनि यो र यसको मुनि यो राखेर यसरी सेभ गर्नुभयो भने यसको मुनि यो र यसको मुनि यो देख्नुभयो तपाईँहरूले, यसरी चाहिँ तपाईँहरूको ड्रप डाउन आउँछ है त। के गर्ने त, यसरी यहाँनिर यस्तो आएपछि यस्तो आउँछ, ड्र्याग गर्न मिल्छ है तपाईँहरूले यसरी, होइन यसरी यता फाल्ने। यस्तो आएपछि राइट के भन्छ, राइट हो कि लेफ्ट, लेफ्ट क्लिक गरेर यतापट्टि टक्क मिलाउने, के भयो ल ओके सेभ गरिदिउँ, यसरी आयो है त।
हामीले ड्रप डाउन तपाईँहरूले बनाउनु पऱ्यो भने त्यो चाहिँ तपाईँहरूले यसरी बनाउन सक्नुहुन्छ। कस्टम लिङ्क्सहरू चाहिँ जस्तै मैले यहाँनिर फेसबुक भनेर लेखेँ, https://facebook.com/VishalDS Rijal भनेर यसलाई एड टु मेनु गरिदियो भने कन्ट्याक्ट यसको मुनि गर्दा यसलाई यसरी सेभ गरिदियो भने यहाँ गएर मैले यसरी रिफ्रेस गरेँ भने कन्ट्याक्ट यसको मुनि यो फेसबुक आउँछ। मैले यसरी यसमा क्लिक गरेँ भने चाहिँ मेरो फेसबुकको प्रोफाइल आयो है त। देख्नुभयो, म यहाँनिर ड्रप डाउन गराइदिएँ। यसलाई ब्याक गरौँ, यसलाई ब्याक गरौँ, यसलाई चाहिँ ओपन इन न्यू ट्याब बनाउनु मिल्दैन। ओके, कन्ट्याक्ट अस मेनुको प्यारेन्ट कन्ट्याक्ट अस भयो। यसलाई चाहिँ ओपन इन न्यू ट्याब भन्ने चाहिँ त्यस्तो रहेनछ है त। त्यस्तै गरी तपाईँहरूले अरू पनि राख्न सक्नुहुन्छ। यदि कुनै क्याटेगोरिजहरू बनाउनु भएको छ भने क्याटेगोरिजलाई पनि मेनुमा ल्याएर राख्न सक्नुहुन्छ है त। यसलाई चाहिँ सेभ गरिदिउँ, हामी पछि हेर्नुपर्छ। सो अहिलेको लागि यति एउटा सेटिङ भयो। सो यो मध्ये चाहिँ होम पेज हाम्रो कुन हो, ब्लग पेज कुन हो भनेर चाहिँ हामीले स्पेसिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू सेटिङमा गएर जेनरलमा होइन होला सायद, राइटिङमा जानु होला। हाम्रो यो वेबसाइटको चाहिँ होम पेज कुन हो त, कहाँ हो, रिडिङमा हो क्या, एकैछिन है त। सो यो हामीले चाहिँ होम पेज चाहिँ बाई डिफल्ट होमलाई सिलेक्ट गरौँ। पोस्ट पेज भनेको चाहिँ ब्लग्सहरू, यसलाई चाहिँ ब्लगलाई सिलेक्ट गरेर यसलाई सेभ चेन्जेस गरिदिउँ है त। अब जब अघि तपाईँहरूले अब होम पेजमा होम पेज बाई डिफल्ट यदि तपाईँहरूले होममा क्लिक गर्नुभयो भने, यहाँनिर स्ल्यास होम भनेर आएन कि। किन आएन भन्दाखेरि मैले के गरिदिएँ त, यो होम भन्ने पेजलाई चाहिँ मैले बाई डिफल्ट हाम्रो वेबसाइटको होम पेज बनाइदिएँ। यत्तिकैमा के भइरहेको छ, होम पेज आइरहेको छ। अनि ब्लग पेजमा जानुभयो भने तपाईँहरू अघि हामीले जति अघि एउटा ब्लग देखिरहेको थियो नि, त्यो चाहिँ अब ब्लग पेजमा आयो कि। अब यदि म यहाँनिर गएर नयाँ पोस्ट बनाएँ मानौँ है त, यदि म यहाँनिर नयाँ पोस्ट बनाउँछु है त यहाँनिर, अनि त्यो नयाँ पोस्ट अटोमेटिकली चाहिँ ब्लग चाहिँ होमभित्र नआएर ब्लग सेक्सनभित्र जान्छ है त। नयाँ पोस्ट के छ हजुर, यसलाई चाहिँ पब्लिस गरिदिउँ है त। यसलाई पब्लिस गरेर यसलाई पब्लिस मात्रै गरी छोड्दौँ। यो होम पेजमा छैन, यो अबाउट पेजमा पनि छैन, कन्ट्याक्ट पेजमा पनि छैन। यदि मैले ब्लग पेजमा यसरी क्लिक गरेँ भने यहाँनिर दुईटा पोस्ट आयो कि के भयो त। अब हाम्रो लागि ब्लग भनेको चाहिँ ब्लग पेजहरू, हामीले जति पनि आर्टिकल्सहरू पोस्ट गर्छौँ त्यो चाहिँ यो ब्लग पेजभित्र आएर बस्छ। होम पेज चाहिँ हाम्रो यत्तिकै हुन्छ। जस्तै यसमा चाहिँ मैले मेरो वेबसाइटमा गएँ भने यो चाहिँ मेरो होम पेज भयो होइन। होम पेजमा मैले सिम्पली यतापट्टि टेक्स्टहरू र यता एउटा हिरो ब्यानर राखेको छु। मेरो लागि ब्लग पेज भनेको चाहिँ यो नोट हो कि, स्ल्यास नोट, स्ल्यास नोट्समा गयौँ भने मैले जति पनि पोस्टहरू हाल्छु नि त्यो चाहिँ कहाँभित्र छ त, यहाँभित्र आउँछ, यसको अन्डरमा आउँछ। अनि तपाईँहरू नोट्सभित्र जानुभयो भने यहाँनिर म ड्रप डाउन्स बनाएको छु। यो 6 7 8 9 10 भनेको चाहिँ क्याटेगोरिजहरू हो। क्याटेगोरिजलाई चाहिँ मैले यहाँनिर राखेको छु। यदि मैले 6मा क्लिक गरेँ भने स्ल्यास क्याटेगोरी स्ल्यास क्लास 6 भनेर आएको छ है त। सो यसरी चाहिँ हामीले हाम्रो वेबसाइटलाई चाहिँ अब मैले चाहिँ के गर्न खोज्दैछु भन्दाखेरि यो भयो है त, यो एकदम ठिक छ है त यहाँसम्म अहिलेलाई। अब यति भनेको नि हाम्रो लागि एउटा ब्लग पेज, ब्लगको लागि वेबसाइट रेडी भयो क्या हाम्रो। अब हामीले रियलमा डोमेन होस्टिङ किनेर यति मात्र गर्न सक्यौँ भने हाम्रो लागि वेबसाइट बन्यो कि होइन। तर अब तपाईँहरूले यदि कुनै पनि वेबसाइट बनाएर त्यसमा ब्लगिङ मात्र गर्ने हो, मलाई कुनै पनि पेजेस चाहिँदैन, होम पेज चाहिँदैन है त। onlinekhabar.com जानुभयो भने तपाईँले होम पेज पाउनुहुन्छ त, हरेक उसमा ब्लगै ब्लग आउँछ नि त। त्यस्तो कसरी बनाउने भन्दाखेरि अघि हामीले के गरिदिउँ भन्दाखेरि सेटिङमा जाऊँ, रिडिङमा जाऊँ, के गरिदिउँ त भन्दाखेरि होम पेजलाई होम पेज गरिदिउँ र ब्लग पेजलाई पनि होम पेज गरिदियो भने के हुन्छ एकचोटि हेरौँ है त। अब यहाँनिर क्लिक गरेँ भने ए सबै ब्लग्सहरू चाहिँ यहीँभित्र आयो कि।
के अनलिमिटेड आउँछ त? पोस्ट पेजलाई नै होम पेज गरिदिउँ है त। अब के आउँछ? मुसु दौडिन्छ त एकैछिन है त। ओके, सो जब म होम पेजमा आएँ नि, सिधै मैले ब्लग्सहरू पाएँ कि। यहाँनिरबाट यहाँ जाँदा पनि त्यही पाएँ, यहाँ जाँदा चाहिँ मैले केही पनि पाइनँ। सो मैले के गरेँ त, होम पेजमै मेरो सबै ब्लग्सहरूलाई चाहिँ डिस्प्ले गराइदिएँ। होम पेजलाई नै मैले के गरिदिएँ, स्ल्यास होमलाई नै मैले के बनाइदिएँ त, ब्लग पेज बनाइदिएँ। यसलाई मैले यस्तो गरेँ भने के गरिदिएँ त, यसरी चाहिँ ब्लग्सहरू चाहिँ आयो। सो अब मेरो लागि चाहिँ यो ब्लगिङ वेबसाइट भयो है त। मलाई त्यस्तो फ्यान्सी केही पनि चाहिएन, हामीलाई त्यस्तो फ्यान्सी केही पनि चाहिँदैन। ओके, सो यदि तपाईँहरूलाई होम पेजलाई छुट्टै र ब्लग पेजलाई छुट्टै बनाउने हो भने हैन, यदि यस्तो खालको साइट बनाउने हो भने के अरे जहाँ चाहिँ ब्लगमा क्लिक गर्दाखेरि चाहिँ ब्लग्सहरू मात्र आओस् हैन, तर होममा क्लिक गर्दाखेरि चाहिँ यो ब्लग बनाउने मान्छे चाहिँ को रहेछ त नि भनेर आफ्नो बारेमा एउटा पोर्टफोलियो साइट यसरी देखियोस् भन्ने लाग्छ भने, यसरी देखियोस् भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले के गर्ने त, नम्बर 1 स्टेप भनेको होम पेजलाई होममा सेट गर्ने, पोस्ट पेजलाई ब्लगमा सेट गरेर चेन्ज गर्ने हो। र नम्बर 2 स्टेप भनेको चाहिँ यदि मैले तपाईँहरूलाई यो साइट बनाउन सिकाएँ भने हामीले वर्डप्रेस र एसइओ कहिले सिक्ने? अब तपाईँहरू होम पेजमा हैन, यसरी जब तपाईँहरू कोही मान्छे तपाईँको होम पेजमा आउँछ, तपाईँहरूलाई के देख्नु पर्यो, यस्तो कुराहरू चाहिँ देख्नु पर्यो, सबै कुराहरू देख्नुपर्छ जस्तो लाग्छ भने नम्बर 2 भनेको युट्युबमा जाने, अनि त्यसपछि गएर मेरो च्यानलमा जाने, एगेन कहाँ हो यो त मेरो च्यानल होइन त, यसमा जाने, प्लेलिस्टमा जाने, अनि कहाँ गयो 5 डेज वर्डप्रेस एन्ड एसइओमा जाने हैन। सो यहाँनिर यो प्लेलिस्टमा जाने, तपाईँहरूलाई लिङ्क पनि पठाइदिन्छु। त्यसपछि गएर के गर्ने भन्दाखेरि यो भिडियो हेर्ने वेबसाइटको बारेमा, यो भिडियो हेर्ने वर्डप्रेस बेसिक फन्डामेन्टल्स जुन मैले आज गराएको छु अझ एडभान्समा, अनि त्यसपछि गएर एसइओको फन्डामेन्टल्सहरू हेर्ने जुन मैले आज गराएको हो, अनि त्यसपछि गएर project, personal portfolio website and blog project development, यो दुईटा भिडियो हेरेर अनि यो साइट बनाउने, कहाँ गयो कहाँ भएको यो साइट बनाउने, अनि यतापट्टि चाहिँ ब्लग। त्यसपछि चाहिँ हामी कहाँ जान्छौँ त, ब्लगिङमा जान्छौँ, एसइओमा जान्छौँ। मोरओभर अब हामी कन्टेन्ट, तपाईँहरूले लेख्नुभएको कन्टेन्टलाई एसइओ गरेर पोस्ट गर्छौँ, यो वेबसाइटलाई सर्च कन्सोलमा राख्ने ट्राई गर्छौँ, त्यो चाहिँ हामी भोलि हेर्ने छौँ। यदि कसैलाई केही क्वेरी छ भने मलाई सोध्नु होला। यदि तपाईँहरूलाई मोटामोटी क्लियर भएको जस्तो लाग्छ भने ओके, अनि एकछिनपछि चाहिँ तपाईँहरू आफैले what is search engine optimization blog एउटा पढ्ने, what is robot.txt blog एउटा पढ्ने, what is sitemap.xml blog एउटा पढ्ने, top 10 WordPress SEO settings blog पढ्ने, हेर्ने रिसोर्सेसहरू जुन तपाईँहरूको एसाइनमेन्ट भयो। प्लस मैले आजसम्म अहिलेसम्म जे जे कुराहरू वेबसाइटमा इम्प्लिमेन्ट गराएँ, यदि तपाईँहरूले मलाई फलो गर्न सक्नु भएको छैन भने रेकर्डिङ हेरेर भोलि आउँदाखेरि त्यो वेबसाइटलाई चाहिँ यतिको चाहिँ रेडी बनाएर लिएर आउने। यदि तपाईँहरूले यति वेबसाइट रेडी बनाउनु भएन भने के काम छैन है त। सो यदि तपाईँहरूलाई क्लियर छ भने क्लियर छ भनेर एकचोटि भनिदिनु, मोटामोटी रेस्ट is छ भने छ भनिदिनु, छैन भने छैन भनिदिनु, म फेरि एकचोटि रिभाइज गरिदिन्छु। मोटामोटी रिभाइज सर हामीले हेर्नुपर्छ। यहाँनिर मैले एक्सप्लेन गरेको छु कतिपय कुराहरू, त्यो कुरालाई इम्प्लिमेन्ट पनि गरेको छु। सो अब निकिता थापा म्यामले भनिदिनु पऱ्यो कि आजको कन्सेप्टहरू र आज इम्प्लिमेन्ट गरेको कुराहरू तपाईँले अब आफ्नो वेबसाइटमा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, र robot.txt भनेको के रहेछ, यसको थ्योरी हल्का जान्नुभयो कि जान्नु भएन, यसको फङ्सन के रहेछ त्यो हल्का बुझ्नुभयो कि बुझ्नु भएन, त्यो कुराहरू लेखिदिनु ल। ओके, एकचोटि म रिभाइज गरिदिन्छु, गरिदिनु भनेपछि गर्नुपर्छ। नेक्स्ट अनिस गुरुङ सर, A no, Ashish Gurung sir, sorry, आज मैले फर्स्ट टाइम देखेँ तपाईँलाई। सुभाष सर के छ क्लियर? तपाईँको वेबसाइट त मैले बनाएको हो, बोल्नुहोस् बोल्नुहोस्,
हजुर हजुर।
ठिक छ। अब त्यो इम्प्लिमेन्ट गर्नु पऱ्यो त त्यो साइटमा।
हजुर।
मैले जे जे गरेँ त्यही त्यही गर्नु पऱ्यो। मेरो उतापट्टि एसएसएल नभएर अब त्यो खुल्दै खुलेन, ठिक छ। तर तपाईँहरूले गर्नुभयो भने चाहिँ हुन्छ है एसएसएल, मैले जसरी लगाएको थिएँ त्यसरी। त्यो अब फ्री डोमेन फ्री होस्टिङ भयो। यदि तपाईँहरूको .com.np लिनुभयो भने त्यसमा .com.np पनि इन्टिग्रेट गरेर तपाईँहरूको .com Nikita Thapa .com.np वेबसाइटै बन्छ है। फ्रीको होस्टिङ हो नि त त्यो, डोमेन हामीले फ्रीमा लिएपछि। अनि आशिष सर के छ तपाईँको आजको कन्टेन्टहरू हल्का बुझ्नुभयो कि बुझ्नु भएन? आज मैले तपाईँलाई नोटिस आज मात्र त गरेको होइन होला पक्कै पनि, न त डेली क्लासमा आउने हुनुहुन्छ, आज आउनु भएन, अझ एक दुईजना है, नत्र 5 6 7 जना हुनुहुन्छ डेली चाहिँ। रेकर्डिङ हेर्ने भने त हुनुहुन्छ होला। टाइम स्केड्युल कतिको मिल्दैन कतिको मिल्छ, केही प्रब्लम भयो भने यस्तो गरौँ न त, म सर रिभाइज गरिदिन्छु है त। रिभाइज गर्ने बेलामा चाहिँ म स्क्रिन सेयर पनि गर्दिनँ, केही पनि गर्दिनँ, म सर भन्छु है त। सो सबैभन्दा सुरुमा नम्बर 1 मा आज हामीले वर्डप्रेसको बारेमा बेसिक एसइओहरू गऱ्यौँ होइन। अनि त्यसपछि गएर म लगातार भन्दिनँ, म जस्ट के के गरेँ सर भन्दै जान्छु। अब मैले अगाडिबाट पढाउँदैको कुराहरू लगातार नहुन सक्छ। नम्बर 1 मा वर्डप्रेसको एसइओ सेटिङ्सहरू हेऱ्यौँ, भिजिबिलिटीको बारेमा हेऱ्यौँ, पर्मालिङ्क भनेको हाम्रो डोमेन पछि चाहिँ हाम्रो लिङ्कहरू कसरी देखिने भनेर, पोस्टको लिङ्क कसरी देखिने, पेजेसको लिङ्क कसरी देखिने, vishalrijal.com.n, vishalrijal.com/about, vishalrijal.com/contacts होइन, त्यो कसरी देखिने भनेर त्यो कुराहरू हामीले पर्मालिङ्क सेटअप गऱ्यौँ, जुन one of the most important SEO setting थियो। अर्को भनेको वर्डप्रेस भिजिबिलिटीलाई हामीले कहिले पनि टिक लगाउनु हुँदैन त्यहाँनिर। यदि हामीले त्यहाँनिर झुक्किएर पनि टिक लगायौँ भने के हुन्छ, हाम्रो वेबसाइट चाहिँ गुगलले इन्डेक्स गर्न पाउँदैन, के गर्न पाउँदैन, छापा हान्न पाउँदैन। हामीले सुरुमा तालजा लगाइदिइसक्यौँ, अब गुगलको स्पाइडरहरू आएर हाम्रो वेबसाइटमा के के कन्टेन्ट छ भनेर उसले हेर्न पाउँदैन। सो त्यसलाई टिक नलगाउने, किनकि हाम्रो मोटिभ भनेको हामीले राखेको कन्टेन्ट र हाम्रो वेबसाइटलाई चाहिँ सर्च इन्जिन बटले, स्पाइडरले चाहिँ के गरोस्, बुझोस्। अनि स्पाइडर र बट भनेको के हो भनेर सोध्नु होला। स्पाइडर र बट भनेको पनि एउटा सफ्टवेयर हो जसले चाहिँ हाम्रो वेबसाइटलाई चाहिँ स्क्यान गर्छ। माकुराको जाल एकदमै फैलिएको हुन्छ नि त होइन, त्यही भएर चाहिँ त्यो सबैले चाहिँ स्क्यान गर्ने भएको भएर स्पाइडर्स अथवा बट भनेको रोबोटहरू अटोमेटिक त्यो सफ्टवेयरहरूले चाहिँ के गर्छ त, अटोमेटिकली आएर स्क्यान गर्छ, मान्छेले गर्ने होइन। मिलियन्स एन्ड बिलियन्स वेबसाइट्स हो र यो अल ओभर the वर्ल्डमा। त्यो मिलियन्स र बिलियन्स वेबसाइटलाई कुन कुन दिन को कसले के के अपलोड गर्यो भनेर मान्छेले गर्न सक्छ, सक्दैन नि त, रोबोटले गर्ने हो नि त, सफ्टवेयरले गर्ने हो नि त। त्यही भएर त्यसलाई के भनेको, बट भनेको। स्पाइडर किन भनेको, स्पाइडरले माकुराको जाल जस्तो पुरै वेबसाइटलाई चाहिँ भित्रभित्र भित्रभित्र छापा मारेर त्यहाँको कन्टेन्टहरू निकालेर सर्भरमा राख्ने भएको भएर तिनीहरूलाई चाहिँ स्पाइडर र बोट भनेको होइन। अनि त्यसपछि गएर हामीले हाम्रो वेबसाइटमा भएको कन्टेन्ट गुगलले इजिली रिड गर्न सकोस् भनेर साइट म्याप बनाएको। त्यसपछि गएर robot.txt ले आइज स्पाइडर, आइज गुगल, आइज सर्च इन्जिन, मेरो वेबसाइटलाई चाहिँ स्क्यान गर भनेर चाहिँ उसले चाहिँ के गरेको त, अथोरिटी दिएको होइन, अथोरिटी दिएको। अनि त्यो अथोरिटी चाहिँ युजर एजेन्ट स्टार गर्यो भने चाहिँ सबैलाई दिएको अथोरिटी। यदि हामीलाई XYZ search इन्जिनले चाहिँ हाम्रो वेबसाइटलाई क्रल नगरोस्, हाम्रो वेबसाइटलाई छुँदा पनि नछोस् भन्ने लाग्छ भने चाहिँ हामीले robot.txt मा चाहिँ स्पेसिफाई गर्ने हो, चौकीदार लगाइदिने हो, त्यहाँनिर खटाइदिने हो, कुनै पनि सर्च इन्जिनलाई छिर्न नदे है भनेर भन्ने त्यहाँनिर हो, गेट हो त्यो चाहिँ बेसिकल्ली है। त्यो दुईटा कुरा भयो। त्यसपछि गएर हामीले वर्डप्रेसमा साइट म्याप कसरी जेनेरेट गर्ने र robot.txt कसरी जेनेरेट गर्ने र कुनै पनि वेबसाइटको साइट म्याप र robot.txt कसरी हेर्ने भनेर सर हामीले हेऱ्यौँ। र साइट म्याप र robot.txt पनि हामीले हाम्रो साइटको लागि जेनेरेट गऱ्यौँ।
त्यसपछि गएर यहाँ माथिपट्टि जुन यो आइकनहरू देखिएको छ यो कुराहरू हामीले हेऱ्यौँ। ए मैले स्क्रिन सेयर गरेको छैन, सरी। ठिक छ। जुन हाम्रो वेबसाइटको माथिपट्टि देखिन्छ नि आइकन नामहरू, अघि हामीले फोटो हालेको थियौँ नि, त्यो कुराहरू हामीले हाल्न सिक्यौँ। त्यसपछि गएर प्लगइन्स भनेको के हो? Plugins is also a software which makes WordPress more powerful. के हो अरे? Is also a additional features अथवा एडिसनल सफ्टवेयर जसले चाहिँ वर्डप्रेसलाई अझै के गराउँछ त, पावरफुल बनाउँछ। It's like a boost up हैन। यदि म मान्छे भए मैले रेडबुल खाएँ भने मलाई अझै इनर्जी आउँछ, म अझै तागत आउँछ नि। त्यसै गरी वर्डप्रेसमा प्लगइन्स भनेको रेडबुल जस्तै हो, जसले चाहिँ वर्डप्रेसको पावरलाई अझै बढाइदिन्छ हैन। जसरी हामीले वर्डप्रेसमा योस्ट एसइओ इन्स्टल गरेर हेऱ्यौँ, त्यसपछि चाहिँ हामीले कन्टेन्टहरूलाई कति इजिली अप्टिमाइज गर्न सक्दो रहेछौँ, मेटा डिस्क्रिप्सन राख्न मिल्दो रहेछ। यो टर्म्सहरू मैले पढाएको छैन है, सबै कुराहरू अप्टिमाइज गर्न मिल्दो रहेछ हो। यो कुराहरू भएर हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्लगइन्सहरू युज गर्छौँ हामीले पछि पछि पनि, र त्यो हरेक डिफ्रेन्ट प्लगइन्सले चाहिँ हाम्रो वेबसाइटमा खतरा खतरा फङ्सनालिटिजहरू एड गर्छ र हाम्रो वेबसाइटमा धेरै पावरफुल कुराहरू चाहिँ यसले गर्न दिन्छ। त्यो कुराहरू भयो। अनि त्यसपछि गएर हामीले सिम्पल एउटा ब्लग वेबसाइट बनायौँ। हामीले ब्लग वेबसाइट कम्प्लिटली नै बनायौँ, लगभग सिम्पल ब्लग वेबसाइट बनायौँ जहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पेजेसहरू छ। पेजेसहरूलाई कसरी अर्गनाइज गर्ने, मेन्युज भनेको के हो, होम पेज र ब्लग पेजलाई कसरी, होम पेज र पोस्ट पेजलाई कसरी स्पेसिफाई गर्ने, त्यो कुराहरू हामीले हेऱ्यौँ। पेजेसहरू बनाएर त्यसलाई टक्क अर्गनाइज गरेर राख्यौँ। अर्को भनेको चाहिँ बाई डिफल्ट जुन हाम्रो थिम थियो नि वर्डप्रेसले दिएको, त्यसलाई हामीले हटायौँ र एउटा अस्त्रा भन्ने थिम राख्यौँ, जुन चाहिँ ब्लगिङको लागि एकदमै सुइटेबल छ, एकदमै लाइट वेट थिम छ। त्यही भएर चाहिँ हामीले अस्त्रा भन्ने थिमलाई चाहिँ इन्स्टल गऱ्यौँ र त्यसमा चाहिँ ब्लग पेजलाई छुट्टै बनाइदियौँ अथवा होम पेजलाई त्यहाँनिर राखिदियौँ। र यदि तपाईँहरूलाई लाग्छ कि मेरो होम पेजमा कोही, मेरो वेबसाइटमा कोही आएर यो होम पेजमा चाहिँ को मान्छे रहेछ भनेर आफ्नो पोर्टफोलियो चाहनुहुन्छ भने तपाईँहरूलाई कसरी पोर्टफोलियो बनाउने भनेर मैले त्यो रिसोर्सेस पनि दिएँ र ब्लगको लागि हामीले रेडी गऱ्यौँ। एउटा ब्लग हामीले पोस्ट गर्दाखेरि त्यो अटोमेटिकली ब्लग पेजमा गयो, किनकि त्यो ब्लग पेजलाई चाहिँ हामीले पोस्ट पेज बनाएको थियौँ। त्यसपछि गएर हो, यदि होइन मलाई त सिम्पल मेरो ब्लग हो, सर्च इन्जिनमा ऱ्याङ्क होस्, मान्छेहरू आएर इन्फर्मेसन पाओस्, यो मान्छेले कसले लेखेको किन लेखेको मलाई त्योसँग केही पनि सरोकार छैन भने होम पेजमै ब्लग पेज कसरी डिस्प्ले गर्ने भनेर त्यो पनि सिकेँ। सो यति सिकेपछि तपाईँहरूले वर्डप्रेसको बारेमा मोटामोटी जान्नु पर्यो। तपाईँहरूले सुन्दाखेरि हेर्दाखेरि यो त फ्याट्टाफिट्टा 2-3 क्लिकमा होला नि त, माउसमा ट्याक ट्याक क्लिकमा त गर्ने रहेछ नि भन्ने जस्तो लाग्छ भने तपाईँहरूले के गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, इम्प्लिमेन्ट गर्नु पर्यो। मैले वर्डप्रेसमा वेबसाइट कसरी बनाउने भनेर दुईजनाको बनाइदिएको छु र अस्ति मैले बनाउन सिकाएको पनि छु। तपाईँहरूको भइरहेको छैन भने मलाई मेसेज गर्नु, म तपाईँहरूले त्यहाँ त्यो पार्टमा हेल्प पनि गर्छु भनेर भनेको पनि छु। किनकि वेबसाइटमा आएर एकसरी एक एक कुराहरू नगरेसम्म, नहेरेसम्म, नखेलाएसम्म केही पनि बुझिँदैन होइन। साइकल चलाउनु छ भने साइकल चढेर लड्नु पऱ्यो कि एक दुईचोटि। हेर्दाखेरि त यस्तो खुइ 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 पाइदल घुमाएको छ, कति सजिलो लाग्छ नि होइन। सो त्यही नै हो। I hope अब क्लियर भयो होला। क्लियर भयो भने क्लियर भयो भनेर लेखिदिनु ल। सुभाष सर क्लियर भयो
सर लगभग।
है त? मैले सर एक्सप्लेन मात्र गरेको है, जस मैले केही स्लाइड केही देखाइनँ, पढाएको मात्र सर एक्सप्लेन, किनकि हामीले अघि प्र्याक्टिकली गरिसक्यौँ, ट्याक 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 के के गर्ने भनेर। तपाईँहरू इम्प्लिमेन्ट गर्दै जानु, आफूले हल्का पढ्नु, बिस्तारै थाहा हुँदै जान्छ है त। निकिता म्यामले बुझ्नुभयो। अब यति नै कुराहरू होला है, मैले दिमागमा अब सर र भनिदिइहालेँ कि हामीले अरू केही मैले अघि गराएको थिएँ र अहिले रिभाइज गर्ने बेला कुनै टपिक छुट्याएर सायद छुट्याइन होला। बुझ्नुभयो? अब आउनु पर्यो है त रेस्पोन्स चाहिँ। रेस्पोन्स आएन भने मजा आउँदैन है त, मजा आएन भने पढेको पनि मजा आउँदैन फेरि। बुझ्नु, मेसेज लेखिदिए पनि हुन्छ है। तपाईँहरूलाई म पिडिएफ अहिलेको जुन क्यानभाको थियो नि त्यो सबै पठाइदिन्छु म पिडिएफ बनाएर, तपाईँहरू त्यो पढ्दा पनि हुन्छ है त। बुझ्नुभयो? बुझ्नुभयो भने बुझेँ भनेर भनिदिनु ल। बिस्तारै बिस्तारै अझै गाह्रो हुँदै जान्छ है फेरि, तपाईँहरूले अझै बुझ्नुपर्ने हुन्छ वेबसाइट एसइओ के हो भनेर।
खै त निकिता म्याम बोल्दै बोल्नु भएन। अर्को हाम्रो आशिष गुरुङ सर, म्यासेज लेख्दा पनि हुन्छ है, म हेरेर आएको छु यहाँनिर च्याट खोलेर। सो अनि अर्को कुरा पनि मैले यहाँनिर भनिदिइहालेँ। सो जो जतिले पनि यदि रेकर्डिङ्स हेर्दै हुनुहुन्छ भने प्लिज फलो गर्नुहोला, सबै कुराहरू इम्प्लिमेन्ट गर्नुहोला। अनि त्यसपछि गएर आफूले बनाउनु भएको साइट चाहिँ वाट्सएप ग्रुपमा ड्रप गरिदिनु होला। अनि त्यही नै हो, सबै कुरा इम्प्लिमेन्ट गर्नु होला। केही प्रब्लम परेछ भने मलाई म्यासेज गर्नु होला, वाट्सएप ग्रुपमा सोद्धा पनि हुन्छ, तर इम्प्लिमेन्ट चाहिँ गर्नु पर्यो। ल ठिक छ, मैले यदि कसैको रेस्पोन्स नआइसकेपछि सुभाष सरले बुझ्यो भन्नुभयो, अरूले पनि बुझ्नुभयो होला भनेर मैले एज्युम गरेँ है त। ल ओके, यति भन्दै मैले आजको रेकर्डिङ सँगसँगै आजको क्लासलाई मैले यहीँनिर इन्ड गराएँ। I hope सबैजनाले राम्रोसँग इम्प्लिमेन्ट गर्दै जानुहुन्छ होला है त।